सम्मान व्यक्त गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। र हामीले समृद्ध पुतलीबजार सुखी नगरवासीको नारालाई कायम गर्नको निम्ति आफ्नो काम आफ्नो रोजगार, कृषि पर्यटन निर्माण हाम्रो आधार भनेर जुन नारा लिएका छौँ, जुन कार्यनीति लिएका छौँ, यसलाई हामी कार्यान्वयन गर्ने सन्दर्भमा हाम्रा नीति सिद्धान्त र कार्यक्रमहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछन्। काम गर्ने सन्दर्भमा कतै कमजोर रहेको भए सुधार्ने अवसर हामीले प्राप्ति गर्नेछौँ र हामीले काम गर्दै जाँदा अझ उत्साह ढङ्गले काम गर्नको निम्ति यहाँले मार्ग प्रशस्त गर्नुहुनेछ। त्यो अपेक्षासहित यहाँलाई पुनः स्वागत अभिवादन व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु भएकोमा नगर उपप्रमुख महेश कोलीज्यूलाई। उपस्थित आदरणीय महानुभावहरू, हामीलाई हेरिरहनुभएका सुनिरहनुभएका महानुभावहरू, अब भने हामी कार्यक्रमको विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ, बढ्दैछौँ। विषयवस्तुमा अगाडि बढ्दै गर्दा यहाँहरूलाई जानकारी गराउँ। सबभन्दा पहिले पुतलीबजार नगरपालिकाको समग्र प्रगति र केही वित्तीय र केही तथ्याङ्क सहितका प्रतिवेदन निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रस्तुत गर्नुहुनेछ र त्यसमा कोभिड-19 व्यवस्थापनमा भएको खर्च लगायतका विषयवस्तुमा पनि समावेश हुनेछन्। त्यसैले म निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूलाई आफ्नो संक्षिप्त प्रतिवेदन सहितका आफ्ना यो विषयवस्तुमाथि विषय प्रवेश गराइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रमेश सर। अगाडि बढिरहेको पुतलीबजार नगरपालिकाको आर्थिक वर्ष 76/77 को सार्वजनिक सुनुवाइ कार्यक्रम साथमा कोभिड-19 व्यवस्थापनमा भएको खर्चको सार्वजनिक विवरण र केही आर्थिक वर्ष 77 र 78 को नीतिगत सामान्य जानकारी यो कार्यक्रमका अध्यक्षज्यू एवं नगर प्रमुखज्यू र पत्रकार मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो हलमा यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएको छ। साथै यहाँ उपस्थित हुन नसक्नुभएका अथवा प्राविधिक हिसाबले हाम्रै अनुरोधलाई स्वीकार गरी रेडियो, अनलाइन, फोनमा र अप्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुभएका सम्पूर्ण नगरवासी दाजुभाइ दिदी बहिनीहरूमा पनि म हार्दिक नमस्कार गर्दै सर्वप्रथम नगरपालिकाको चालु आर्थिक वर्षको संक्षिप्त आम्दानी खर्चको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। आम्दानी त अब हुने क्रम लगभग रोकिएको छ, खर्च हुने आज भोलि बेलुकासम्म हाम्रो लगभग खर्च त हुने प्रवृत्ति रहनेछ। तैपनि अहिलेसम्म भएको, आजको मितिसम्म भएको खर्चलाई यहाँ मैले प्रस्तुत गर्ने यहाँसँग अनुमति मागे। यसका कारणले आन्तरिक आय अलिकति प्रभावित हुन गएको देखिएको छ। हाम्रो लक्ष्यलाई थोरै असर गरेको छ। समानीकरण अनुदानतर्फ सङ्घतर्फ हाम्रो 14 करोड 22 लाख निकासा प्राप्त भएको छ। प्रदेशबाट समानीकरणमा 1 करोड 27 लाख 49 हजार प्राप्त भएको छ। प्रदेशबाट सशर्तमा 1 करोड विनियोजन भएकोमा 50 लाख मात्रै अहिलेसम्म प्राप्त भएको छ। हामी आज 50 लाखको निकासा माग गरिसकेका छौँ। सशर्त अनुदानतर्फ चालुमा हाम्रो 53 करोड 22 लाख निकासा प्राप्त भइसकेको छ। मालपोत रजिस्ट्रेसनतर्फ हामीले यस वर्ष 70 लाख आम्दानी हुने अनुमान गरेका थियौँ। 46,34,664 रुपियाँ मात्र प्राप्त भएको छ। यो पनि हामीको कोभिड-19 को कारण प्रभावित भएको हामीले महसुस गरेका छौँ। मूल्य श्रृङ्खला आयोजना, फलफुल तथा तरकारी मूल्य श्रृङ्खला आयोजना कार्यक्रम हामीकोमा सञ्चालित छ VCDP। त्यसतर्फ हाम्रो 11,14,000 हाम्रो आम्दानी भएको छ। यसबाहेक पर्यटन पूर्वाधारको लागि हामीलाई 35 लाख थप निकासा प्राप्त भएको छ। त्यसै गरी स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम यो संसद विकास कोषको तर्फबाट आउँछ, यो 2 करोड 40 लाख। औद्योगिक ग्रामको व्यवस्थापनको लागि पूर्वाधार विकासको लागि हामीलाई 92 लाख प्राप्त भएको छ र साथै प्रदेश सरकारबाट 54 लाख प्राप्त हुने हामीलाई प्रतिबद्धता प्राप्त भइसकेको छ। त्यो प्राप्त भइसकेको छैन, कामको आधारमा हुने हो त्यो। 6 करोड 93 लाख 15 हजार प्राप्त भएको छ। यो शीर्षकमा हामीले चालु आर्थिक वर्षमा 10 करोड 72 लाख आम्दानी हुने अनुमान गरेका थियौँ। यो पनि हाम्रो प्रभावित भएको छ। जम्मा 6 करोड 93 लाख 15 हजार आम्दानी भएको छ। यस्तै गरिबसँग विश्वेश्वर कार्यक्रमको हाम्रो 3,95,000, राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमतर्फ 15,31,000 यो हामीलाई प्राप्त भइसकेको छ।
कुल जम्मा हाम्रो 80,46,31,934 रुपियाँ हामीलाई अहिलेसम्म प्राप्त भएको यहाँलाई निवेदन गर्न चाहन्छु। 51,197 रुपियाँ खर्च भइसकेको छ भने पुँजीगततर्फ 19,45,40,790 खर्च भएको छ। कुल जम्मा 60,44,91,987 रुपियाँ अहिलेसम्मको खर्च भइसकेको छ आजसम्म। र केही खर्च हुने क्रममा छन्, केही ठुला योजनाहरूको आज हामी सम्झौता पनि गर्दैछौँ, खर्च हुने क्रममा छ। र यहाँलाई मैले एउटा निवेदन के गर्न चाहेँ भने चालुतर्फको खर्चमा शिक्षाको तलब, स्वास्थ्यको तलब र शिक्षा र स्वास्थ्य सम्बन्धी सम्पूर्ण कार्यक्रमहरू, कृषि विकासका कार्यक्रमहरू, पशु विकासका कार्यक्रमहरू चालुतर्फ समावेश भएको हुनाले चालु खर्च बढी देखिएको यहाँहरूलाई मैले निवेदन गर्न चाहेँ। यसपछि म अहिलेसम्म हाम्रो योजनाको अवस्था मैले प्रस्तुत गर्न चाहन्छु। सञ्चालन हुने गरी वडाकै स्थानीय स्तरमै छनौट हुने र त्यहाँबाट कार्यान्वयन हुने गरी विनियोजन भएका कुल 431 योजनाहरू थिए। तीमध्ये हाम्रो कार्यक्षम 393 सङ्ख्या अहिलेसम्म हामीले सम्पन्न गरिसकेका छौँ आजको अहिले यो मितिसम्म, र केही 20वटा चाहिँ हाम्रो क्रममा छन् र भुक्तानी बाँकी रहेको 18वटा हामीसँग रहेको छ। यो चाहिँ हामीले विश्वास गरेका छौँ, किनभने सम्झौता भइसकेका योजनाहरू छन्। त्यसै गरी नगर गौरवका योजनाहरू कुल 15 सङ्ख्यामा थियो, 11वटा सम्पन्न भइसकेका छन् र एउटा सम्पन्न हुने क्रममा रहेको, भुक्तानीको क्रममा रहेको र भुक्तानी हुन बाँकी रहेका 3 सङ्ख्या छन्। यी तीनटा योजनालाई हामीले बहुवर्षीय ठेक्कामा लगेको कारणले यी तीनटा योजना हाम्रो ठेक्का प्रक्रियामा रहेको यहाँलाई निवेदन गर्न चाहन्छु। त्यसै गरी चालु आर्थिक वर्ष गत वर्ष र यो आर्थिक वर्षमा गरी ठेक्का प्रक्रियाबाट निर्माण सुरु भएका केही ठुला योजनाहरूको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रजस्थल खेल मैदान यो हाम्रो 75-76बाट सञ्चालन भएको छ, यो निर्माणाधीन रहेको छ। 2 करोड 17 लाखको चाहिँ यो हाम्रो योजना। त्यसै गरी ढडुवा लिपिङ खानेपानी योजना यो पनि करिब करिब 75% सम्पन्न भइसकेको छ। 1 करोड 49 लाखको योजना थियो। अम्बोट सेवारी जसपुर भुजुङ्गे सडक योजना यो पनि 75-76देखि सुरु भइरहेको थियो। 1 करोड 35 लाख 52 हजारमा सुरु भएको योजना, यसको पनि करिब करिब यसको चाहिँ 90% यसको काम भएको छ। 10% काम बाँकी रहँदा बाढी प्रभावित भएको कारणले रोकिएको छ यो योजना। आगामी वर्ष सञ्चालन हुने गरी म्याद थप भएको छ। त्यसै गरी अब हामीले चालु आर्थिक वर्ष 77-78बाट सुम्रेखोला लामपाटा सडक यो चालु आर्थिकमा रनिङ भएको योजना 59,30,000मा रनिङ थियो, निर्माण कार्य सम्पन्न भएर आज भुक्तानीको लागि पेश भएको छ। त्यसै गरी बाँडखोला नयाँ बजार सडक 6 करोड 37 लाख 67 हजारमा यो हामीले आज सम्झौता गर्ने क्रममा लगेका छौँ। यो बाँडखोला नयाँ बजारको योजना ठुलो योजना, यो बहुवर्षीय योजनाको रूपमा अगाडि बढिरहेको छ। औद्योगिक ग्राम पुतलीबजार नगरपालिका वार्ड नम्बर 4मा हाम्रो यो पनि ठेक्का सम्झौता भएर कार्यादेश दिइसकिएको छ। यसको चाहिँ पूर्वाधार निर्माणमा हामी अगाडि बढिसकेका छौँ। 48,34,000मा यो ठेक्का सम्झौता भइसकेको छ। त्यस्तै गरी अर्को दोस्रो खण्ड, त्यसैको दोस्रो खण्ड औद्योगिक पूर्वाधारकै दोस्रो खण्ड 29,96,517मा सम्झौता भएर ठेक्का आदेश दिइसकिएको छ। त्यस्तै गरी 77-78मै जारखोला बेलकाचर घुमार्दी सडक यसलाई हामीले 5 करोड 62 लाख 93 हजारमा ठेक्का सम्झौताको लागि पत्र दिइसकेका छौँ। अरू प्रक्रिया पुरा भइसकेको छ। यो योजना पनि हाम्रो बहुवर्षीय योजनाको रूपमा रहनेछ। यी योजना नगरपालिकाको वडा कार्यालयसम्म पुग्ने बाटोलाई सरल सहज बनाउने र पिच गर्ने उद्देश्य अनुसार सञ्चालन भएको योजनामा पर्छ। यो पनि 10 लाख प्राप्त भएकोमा हामी 27,11,000मा ठेक्का प्रक्रिया भइसकेको छ। यसको काम सुचारू छ अहिले। त्यसै गरी नयाँ बजार ठुलाडी सडक स्तर उन्नतिको लागि यो ठेक्का सम्झौताका लागि पत्र गइसकेको छ। 2 करोड 88 लाख 2,710मा यो ठेक्का लागेको छ। त्यसै बौद्ध वडा नम्बर 7मा बौद्ध स्तूपा गुम्बा 5 करोड 13 लाखको लागतमा यो पनि सञ्चालनको क्रममा रहेको छ। अब सम्झौता हुने क्रममा रहेको छ। राङखोला धोबाडी सडक यस वर्ष नै निर्माण कार्य सम्पन्न भइसकेको छ। हामीले त्यसमा नाला निर्माण गर्ने, घुम्ती कटिङ गर्ने र पिच गर्ने काम सम्पन्न गरेका छौँ। त्यो 31,98,000 लागतमा थियो र बाँकी रहेको 50 लाख विनियोजन भएको बाँकी रकममध्ये उपभोक्ता समितिबाट यो करिब 19 लाखको काम सम्पन्न भइसकेको छ। त्रिभुवन आदर्श माविको प्राविधिक भवन नगरपालिका मार्फत हुँदै त्रिभुवन आदर्श माविको यो नमुना विद्यालयको भवनको यो पनि ठेक्का लागेर निर्माण क्रममा छ। गत वर्षदेखि नै सुरु छ यो 95,93,000मा।
यो पनि सुरु भइरहेको छ। मालेबगर सरसफाइ केन्द्रको लागि कम्पोस्ट बिन मेसिन खरिद मेसिन आइसकेको छ। हामीले 13,13,000मा यो काम मेसिन मगाएका थियौँ, मेसिन आइसकेको छ, त्यसको अपरेसनको काम अब सुरु हुँदैछ। त्यसै गरी झोलुङ्गे पुल, यस वर्ष हाम्रो दुईटा झोलुङ्गे पुल को लागि हामीलाई अख्तियार प्राप्त भएको थियो। त्यसको चाहिँ सम्झौता उपभोक्ता समितिसँग सम्झौता भएको छ र स्टिल पार्ट्स ल्याउनको लागि सम्बन्धित कम्पनीसँग सम्झौता भइकन 28,53,000मा त्यो पनि सम्झौता भइसकेको छ, भुक्तानी हुने क्रममा रहेको छ। त्यसै गरी विभिन्न मेसिन औषधिहरू औजारहरू खरिदको लागि पनि हामीले काम सम्पन्न गरिसकेका छौँ। करिब 4,19,000को हाते ट्र्याक्टर मेसिन खरिद हामीले यस वर्ष 50वटा हाते ट्र्याक्टर स्थानीय कृषकहरूलाई कृषिमा आधुनिकीकरणमा सहयोग होस् भन्ने उद्देश्यले 85% अनुदानमा जम्मा 15% मात्रै किसानले बेहोर्ने गरी कार्यक्रम रहेको थियो। सो अन्तर्गत 27,25,000मा 50वटा ट्र्याक्टर वितरण भइसकेका छन्। केही दुई चारवटा मात्रै बाँकी छन्, वितरण गर्न बाँकी रहेको छ। प्रयोगशाला भवन निर्माणको लागि हामीलाई प्राप्त 1 करोड 50 लाख थियो। यो चाहिँ रनिङ बहुवर्षीय योजना हुने हुँदा 1 करोड 80 लाखको ठेक्का प्रक्रियाको सूचना भइसकेको यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी अब म यहाँहरूलाई अघि हाम्रो सञ्चालक रमेशजीले भने जस्तै र हाम्रो कार्यक्रमको एउटा लक्ष्य अनुसारको जुन कोभिड-19 अहिले हामी सबै यसबाट विश्व नै प्रभावित छ, त्यो अन्तर्गत भएको हाम्रो खर्च र आम्दानी यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हाम्रो यो शीर्षकमा हामीले प्रकोप व्यवस्थापन कोष भन्ने छुट्टै कोष स्थापना गरेर त्यो कोषमा रकम व्यवस्थापन गरी त्यसको हिसाब किताब, त्यसको आय व्यय, त्यसको बिल भरपाई छुट्टै राख्ने व्यवस्था गरेका छौँ। सो अन्तर्गत अहिलेसम्म 79,87,490 रुपियाँ हामीलाई त्यसमा प्राप्त भएको छ। यो विभिन्न शीर्षकबाट गत बाट अलिकति प्रकोप व्यवस्थापन कोषपछि नियमित कोष हो त्यो, त्यसमा केही रकम 9,000 रुपियाँ पुर्याउन बाँकी थियो। अनि चालु खर्च विभिन्न खर्च खाताबाट हामीले 35 लाख ट्रान्सफर गरिसकेका छौँ। सङ्घीय सरकारबाट 15,45,800 रुपियाँ प्राप्त भएको छ। सामान्यकरण अनुदान ट्रान्सफरबाट हामीले 1 करोड ट्रान्सफर गरेका छौँ। प्रदेश सरकारबाट 10 लाख, प्रदेश सरकारबाट 10 लाख प्राप्त भएको छ। विभिन्न संस्थाबाट 14,93,000 प्राप्त भएको छ। अनि जिन्सी अनुदान सहित 4,37,000 विभिन्न संस्थाबाट प्राप्त भएको छ। यसको विस्तृत विवरण पनि म यहाँ छु, केही समयपछि म प्रस्तुत गर्नेछु। बाट उहाँ त्यही समितिको निर्णय अनुसार खर्च हुने गरी 4,60,000 विभिन्न व्यवस्थापनमा जिल्लाभरिको नेतृत्व गर्ने संस्था भएको कारणले 4,60,000 त्यो संस्था मार्फत हामीले उपलब्ध गराएका छौँ। भारतबाट आउने व्यक्तिहरूलाई स्याङ्जासम्म ल्याउनको लागि हामीले 1 लाख ट्राफिक कार्यालयलाई उपलब्ध गराएका छौँ। उहाँहरूले चाहिँ विभिन्न देशबाट स्याङ्जा अथवा पुतली बजारमा आउने व्यक्तिहरूलाई व्यवस्थापन गरिरहनु भएको छ। सदरमुकामसम्म उहाँहरूले ल्याउन सहयोग गरिरहनु भएको छ। राहत सामग्री विभिन्न खाद्यान्न सामग्रीको बिल भुक्तानी 31,64,564को राहत सामग्री खरिद भुक्तानी भएको छ। त्यसै गरी राहत वितरण मजदुरहरूलाई यो हामीले पछिल्लो चरणमा राहत वितरण कार्यलाई अलिकति कामसँग सम्बन्धित गरौँ भनेर कामलाई काम गर्ने र राहत दिने, जो बेरोजगार हुनुहुन्छ, जसलाई खाद्यान्नको आवश्यकता छ, त्यो राहत कोभिडको कारणले प्रभावित हुनुहुन्छ, उहाँहरूले काम गरेपछि त्यो काम बापत ज्याला दिने गरी व्यवस्थापन गरेका थियौँ। यो जाडखोला मिर्काचौर सडकमा हाम्रो वडा नम्बर 12 को अध्यक्षज्यूले त्यसको संयोजन गर्नुभएको थियो। 69,525 रुपियाँ उहाँहरूलाई काम बापत त्यहाँ खर्च दिइएको छ। त्यसै गरी जिल्ला अस्पतालमा आइसोलेसन कक्ष वार्ड निर्माणको लागि नगरपालिकाले बिल भुक्तानी गरेको छ। एक चरणमा 2,60,694 र अर्को शौचालय निर्माणको लागि अर्को चरणमा चाहिँ 1,79,816। यो चाहिँ एसी, दुईटा एसी पनि यसमा जोडिएको छ र शौचालय, पार्टेसन लगायतका खर्च यसमा भएको छन्। त्यसै गरी करेन्डाँडा स्वास्थ्य चौकीमा आइसोलेसन वार्ड निर्माणको लागि 1,90,000 खर्च गरेका छौँ। हामीले त्यहाँ 20 बेडको आइसोलेसन कक्षहरू तयार भएको छन्, 20 बेड त्यहाँ रहेको छ। त्यसै गरी जिल्ला अस्पतालमा एसी जडानको अघि नै मैले भनिसकेँ। तिरिया मावि क्वारेन्टाइनमा हामीले नेट इन्टरनेटहरू जडान गर्नको लागि 35,000 खर्च गऱ्यौँ। अनि सिसी क्यामेरा जडानको लागि हरेक हामीले आइसोलेसन कक्षमा गणेशपुरमा पनि तयारी हालतमा राखेका छौँ र करेन्डाँडामा तयारी अवस्थामा छ। एकजना त्यहाँ अहिले आइसोलेसन कक्षमै रहिरहनु भएको छ। त्यहाँ सिसी क्यामेरा जडान गर्नको लागि हामीले 2,68,000 खर्च गरेका छौँ। त्यसै गरी क्वारेन्टाइनमा खाना खर्च व्यवस्थापनमा करिब 2,74,000 एक आइटम, त्यस्तै गरी 3 लाख अर्को आइटम गरी 5,64,000 खर्च भएको छ। यसमा स्वास्थ्य सामग्रीहरू पनि परेका छन्। डायलिसिस गर्ने बिरामीहरूलाई हामीले पोखरासम्म जाने आउने निःशुल्क व्यवस्थापन गरेका छौँ। 14 जना बिरामीहरू हामी चैतको 18-19 गतेदेखि, गत चैतको 18-19 गतेदेखि नियमित सुरुमा हामीले दुईवटा गाडी व्यवस्थापन गर्नु पर्यो, जीपहरू गाडी पाइएन र उहाँहरूलाई हामीले दैनिक भुक्तानी गर्नुपर्ने अवस्था आयो, किनभने कम्पिटिसन गराउनु नै अवस्था रहेन। त्यस कारणले हामीले दैनिक हाम्रो नगद दर अनुसार भुक्तानी गर्दा बढी खर्च भएको छ। 7,05,000 अहिलेसम्म पनि त्यो काम चलिरहेको छ, 7,05,000 अहिलेसम्म खर्च भएको छ। त्यसै गरी हामीले राहत बाँड्न विभिन्न वडामा गाडी मार्फत राहत पुर्याउनलाई 1,56,000 खर्च भएको छ। अनि औषधि पनि हामीले यो अवधिमा कुनै पनि स्वास्थ्य चौकीमा स्वास्थ्य संस्थामा औषधि को अभाव नहोस् भन्ने हिसाबले सबै स्वास्थ्य चौकीहरूमा औषधि पुर्याउने, वृद्ध वृद्धाहरूलाई औषधि पुर्याउने, गर्भवती महिलाहरूलाई क्याल्सियम लगायतका औषधिहरू उपलब्ध गराउने काम गऱ्यौँ। त्यसको लागि ढुवानी भाडा 39,000 खर्च भएको छ। बेडहरू हामीले आइसोलेसनमा बेड खर्च गऱ्यौँ, त्यसपछि गएर यो कोभिड क्वारेन्टाइनमा गऱ्यौँ, त्यसको विस्तृत विवरण छ हामीसँग। यसको लागि 14,68,000 खर्च भएको छ। त्यसै गरी सूचना प्रवाहको रूपमा 20,000 खर्च भएको छ। जिन्सी राहत खर्च चाहिँ 4,37,910 यो विभिन्न अरू व्यक्तिहरूलाई दिएको राहत हो। 61,000 खर्च भयो। 6,23,536 रुपियाँ अहिले त्यो कोषमा रहेको यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब हामीले यो अवधिमा जम्मा 2947 परिवारलाई हामीले यो खाद्यान्न राहत उपलब्ध गरायौँ सुरुमा। त्यसै गरी माननीय पद्मा अर्याल मन्त्री पद्मा अर्यालज्यूबाट 1000 पिस मास्क प्राप्त भएको छ। हर्कबहादुर कुँवरबाट 2 सेट पिपी, असीम थापाबाट 1 सेट पिपी, हिक्मतजङ कार्कीबाट 40 पिस आरडिटी किट, पद्मा अर्याल मन्त्रीज्यूबाट फेरि 500 थान मास्क थप, गोपालमान श्रेष्ठ पूर्व उप प्रधानमन्त्रीज्यूबाट 2450 मास्क र 160 सेनिटाइजर 100 ml को, समुदायमा आधारित पुनर्स्थापना सेवा क्षेत्रीय कार्यालय इन्सेकबाट 520 मास्क, 2 पिस थर्मल गन। त्यसै गरी छिमेकी लघुवित्त संस्थाले 24 केजी चामल, 4 बोरा चामल, 1 प्याक तोरीको तेल, आधा केजी नुन, धुलो नुन र 17 पोका नुहाउने साबुन गरी 1 दर्जन पिउने पानी र पिउने पानी 5 कार्टुन गरी त्यसै गरी 100 थान मास्क पनि उपलब्ध गराउनु भएको छ। लायन्स क्लब पोखरा मार्फत दिव्य दर्शन पराजुलीद्वारा 30,000 बराबरको 30वटा दसनाहरू हामीलाई प्राप्त भएको छ। स्वास्थ्य कार्यालय स्याङ्जा भिटिएम 60 पिस, 60 पिस र आरडिटी 50 पिस हामीलाई प्राप्त भएको छ। यसरी हामीलाई विभिन्न, त्यसै गरी हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग उपलब्ध गराउनुपर्छ खाद्यान्नको रूपमा र नगदको रूपमा। च्याम्बर अफ कमर्सले पनि हामीलाई खाद्यान्न उपलब्ध गराउनुपर्छ। 250 केजी चामल, मैले यो क्वान्टिटी अहिले सबै पढेर सम्भव भएन। नवरत्न बचत तथा ऋण सहकारी संस्थाले सहयोग गर्नुभएको छ। सूर्यमुखी बचत तथा ऋण सहकारी संस्था, सहयात्री बचत तथा ऋण सहकारी संस्था, दीपकलश बचत तथा ऋण सहकारी संस्था, गण्डकी बचत तथा ऋण सहकारी, लायन्स क्लब, रविकृष्ण सप्लायर्स, दिव्यज्योति बचत तथा ऋण सहकारी संस्था, उद्योग वाणिज्य सङ्घ, ट्याक्सी व्यवसायी सङ्घ, शिवानी सप्लायर्स, देवनारायण ज्यू यो व्यवसायी हुनुहुन्छ, शिव भन्ने मात्र रहेछ नाम यहाँ, शिव यहाँ कसको रहेछ, सुजल भन्ने रहेछ, उहाँको नि पुरा नाम ठेगाना यहाँ अहिले छुटेछ। रविकृष्ण सप्लायर्सबाट पनि खाद्यान्नको सहयोग प्राप्त भएको छ। त्यसै गरी थुप्रै महानुभावहरू हुनुहुन्छ हामीलाई आर्थिक सहयोग गर्ने।
छलफल गरी सोही अनुरूप कार्यक्रमलाई सञ्चालन गरिनेछ। कृषक दाजुभाइ तथा दिदीबहिनीका लागि बाँदर साझा समस्या हो। यसको नियन्त्रणका लागि उपायहरूको खोजी गरी आवश्यक व्यवस्था गरिनेछ। कृषकहरूले लागतका आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरिनेछ। कृषि उत्पादन दोब्बर गर्न कृषिमा आधुनिकीकरण, यन्त्रीकरण र व्यवसायीकरण गरिनेछ। कृषि उपजको सङ्कलन तथा बजार व्यवस्थापनमा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। जलवायु परिवर्तन, रोगको प्रकोप एवं प्राकृतिक विपदबाट कृषि क्षेत्रमा आउन सक्ने जोखिम न्यूनीकरण गरिनेछ। पशु पंक्षी तथा बाली बिमा र जलवायु अनुकूल कार्यक्रमहरू सञ्चालन गरी साझेदारिता र सहकार्यमा लगानी सुरक्षण गरिनेछ। काम सुरु गरिएको गोठिङ फाँट र थुलीबेसी फाँटको चक्लाबन्दी कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। अन्य सम्भाव्य स्थानको भूमिको चक्लाबन्दीलाई प्रोत्साहन गरी व्यावसायिक खेती, सहकारी खेती र सामूहिक खेती गर्न वा समुदायको समन्वयमा एकै प्रकारको बाली लगाउन उत्प्रेरित गरिनेछ। टोल विकास संस्था मार्फत बाँझो रहेको सार्वजनिक जग्गामा सामूहिक खेती गर्न प्रोत्साहन गरिनेछ। एक घर एक करेसाबारी, एक टोल विकास संस्था, एक नर्सरी कार्यक्रमलाई अभियानको रूपमा अगाडि बढाइनेछ। व्यावसायिक तरिकाले अगाडि बढ्ने कृषकलाई प्रोत्साहन र पुरस्कारको व्यवस्था गरिनेछ। क्षेत्रमा पशु सेवा व्यवसायलाई विविधीकरण र आयमूलक सम्मानित पेसाको रूपमा विस्तार गर्न उत्कृष्ट कृषक सम्मान तथा अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ। नक्स सुधारका कार्यक्रम सञ्चालन, उन्नत नक्सको व्यवसायीकरण, पशु पंक्षी पालनका लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। गाई भैँसी, बाख्रा, बङ्गुर तथा कुखुरा पालन गरी दुध, मासु र अन्डाको उत्पादन बढाइनेछ। उद्यमशीलता, रोजगारी र उत्पादन वृद्धि हुन्छ। नगरपालिकाले उद्यमशीलता, रोजगारी र उत्पादन वृद्धि हुन्छ, नगरपालिकाको समृद्धि भन्ने हामी यो नाराका साथ को नीति लिनेछ। उपलब्ध स्रोत साधन, पुँजी, सिप एवं प्रविधिको अधिकतम उपयोगबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्ने गरी साना तथा मझौला उद्योग र कृषि क्षेत्रमा दाय बमोजिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। वडा विकास कार्यक्रम मार्फत समुदाय स्तरमा सङ्गठन, बचत र सिपका आधारमा टेवा पुर्याई टोल विकास संस्थाको संस्थागत विकास गरी गरिबी निवारण र आय आर्जन, सशक्तिकरण र रोजगारीमा उल्लेख्य टेवा पुर्याइनेछ। खाद्य कृषि तथा वनजन्य वस्तुहरूको प्रशोधन जनजीवनलाई सुचारू गर्न नभई नहुने वस्तु, औषधि र स्वास्थ्य सामग्री एवं स्वदेशी कच्चा पदार्थ प्रयोग गरी उत्पादन गर्ने उद्योगहरूको स्थापना र विस्तारका लागि विशेष प्रोत्साहन गरिनेछ। एक स्थानीय तह एक उद्योग ग्राम स्थापना गर्ने सङ्घीय एवं प्रदेश सरकारको नीति अनुरूप नगरपालिकाको वार्ड नम्बर 4 ठुलीबेसीमा औद्योगिक ग्राम स्थापना अगाडि बढेको छ। उक्त औद्योगिक ग्रामको निर्माण कार्य सम्पन्न गरिनेछ। स्थानीय कच्चा पदार्थको उपयोग आधारित घरेलु उद्योगलाई प्रोत्साहन गरिनेछ। कृषिजन्य तथा घरेलु उद्योगको स्थापना र सञ्चालनमा सरल र सहज वातावरण बनाउन जोड दिइनेछ। मेयरसँग रोजगार कार्यक्रमलाई निरन्तरता दिइनेछ। बेरोजगार युवाहरूलाई रोजगारयुक्त बनाउन हाम्रो कर्तव्य हो। यसको लागि नियम बनाई श्रममा आधारित रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। कम्तीमा 15 जना श्रमिकलाई रोजगारी दिने गरी स्थापना हुने उद्योग स्थलसम्म आवश्यक भौतिक पूर्वाधार, सडक, विद्युत र पानी नगरपालिकाबाट लगानी गरिने नीति अवलम्बन गरिनेछ। घरेलु तथा साना उद्योगहरू सञ्चालन र व्यवस्थापन गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम गरी परम्परागत सिप र घरेलु कलालाई संरक्षण र सम्वर्धन गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारी गुमाई व्यवस्थाले घर फर्कनुभएका युवा उद्यमीहरूलाई सम्बन्धित टोल विकास संस्था मार्फत सामूहिक वा एकल उद्यमशीलता कार्यान्वयनका लागि सहुलियत दरमा उनीहरूले रोजेको व्यवसाय एवं उद्यम सञ्चालन आवश्यक गर्ने घुम्तीको सहुलियत ऋण उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आधार भन्ने नारासहित कृषि र पर्यटन क्षेत्रलाई पुतलीबजार नगरपालिकाको रोजगारी एवं विकासका आधार बनाइनेछ। नवपरिवर्तनकारी युवा तथा अन्य उद्यमी र वैदेशिक रोजगारीबाट फर्कनुभएका अनुभवी तथा सिपयुक्त उद्यमशील युवाहरूलाई उद्यम व्यवसाय सुरु गर्न प्रोत्साहन गरिनेछ। उद्यम व्यवसाय गर्न टोल विकास संस्था मार्फत क्षमता विकास, प्रविधि हस्तान्तरण, वित्तीय पहुँच र बजारीकरण कार्यक्रमलाई सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सिपयुक्त दक्ष जनशक्ति, बेरोजगारीको क्षेत्र र रोजगारी सम्बन्धी अन्य कार्यक्रमहरूसँग सम्बद्ध गरी यथार्थ उत्पादनमूलक रोजगार सिर्जना गर्ने बेरोजगार लक्षित अभियानको रूपमा कार्यान्वयन गरिनेछ। यसका लागि रोजगार सेवा केन्द्रलाई थप व्यवस्थित बनाइनेछ। कोभिड-19ले पारेको प्रभावको अध्ययन गरी पुनरुत्थान लगायत दिगो पर्यटनका कार्यक्रमहरू कार्यान्वयन गरिनेछ। आँधी खोला, अरौदी खोला र बाढ श्रवण कुमारको पहिचान सहितको त्रिवेणी धाम तीर्थस्थल बनाउने नीति अनुरूप सम्बन्धित खोलाको सरसफाई अभियान सञ्चालन गरिनुका साथै DPR तयार गरी कार्यान्वयन गरिनेछ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलको विकास, प्रवर्धन र विस्तारको लागि विशेष योजना सञ्चालन गरिनेछ। सहकारीतर्फ सेवामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सहकारीहरूको कार्यको नियमित रूपमा अनुगमन, मूल्याङ्कन र नियमन गरिनेछ। स्थानीय उत्पादन वृद्धि, रोजगारी सिर्जना र गरिबी न्यूनीकरण गर्न सहकारी क्षेत्रको प्रवर्धन गरिनेछ। उद्देश्य र कार्यक्षेत्रको विश्लेषणको आधारमा सहकारी संस्थाहरूलाई एक आपसमा गाभिन प्रोत्साहन गरिनेछ। नगरपालिकाले गुणस्तरीय स्वास्थ्य, शिक्षा, खानेपानी तथा सरसफाई सेवामा सबै नगरवासीको समतामूलक पहुँच सुनिश्चित हुने गरी कार्यक्रम सञ्चालन गरिनेछ। शिक्षा तथा स्वास्थ्य सेवामा नगरपालिकाको भूमिकालाई थप प्रबल बनाउन दाय बमोजिमका नीति तथा कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। शिक्षा तथा खेलकुद, बालबालिकालाई विद्यालय लगाऊ र पढाइमा टिकाउँ कार्यक्रमलाई थप प्रभावकारी बनाई विद्यार्थीले कम्तीमा माध्यमिक तह पुरा गर्ने व्यवस्था मिलाइनेछ। सार्वजनिक विद्यालयको समग्र सुधारका लागि विद्यालय तथा शिक्षण संस्थाहरूको नक्साङ्कन गरी भूगोल, सार्वजनिक नक्साङ्कन र विद्यार्थीहरूको सङ्ख्याको आधारमा गर्दै आएको समायोजनलाई निरन्तरता दिइनेछ। गुणस्तरीय शिक्षाका लागि विद्यालयमा योग्य, दक्ष र शिक्षण पेसामा प्रतिबद्ध शिक्षकको आपूर्ति, विकास र पहिचान गरिनेछ। विद्यालय स्तरमा विज्ञान शिक्षालाई प्रभावकारी र रुचिकारक बनाउन वैज्ञानिक सिकाइलाई विधिमा जोड दिइनेछ। शिक्षण सिकाइ क्रियाकलापलाई बाल मैत्री, प्रविधि मैत्री एवं माध्यमिक तहमा विषयगत शिक्षक अभावलाई व्यवस्थापन गर्दै नगरपालिकाको प्रत्येक वडामा कम्तीमा एउटा नमुना विद्यालय विकासको कार्यलाई प्रारम्भ गरिनेछ। उत्कृष्ट नतिजा प्राप्त गर्ने सामुदायिक विद्यालय र शिक्षकलाई प्रोत्साहन गरिनेछ। यो सामुदायिक साथै संस्थागत विद्यालयहरूलाई पनि हो। निजी नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउँदै लैजाने नीति अवलम्बन गरिनेछ। संस्थागत विद्यालयलाई शैक्षिक मापदण्ड अनुसार सञ्चालन गर्न नियमित अनुगमन, निरीक्षण र नियमन गरिनेछ। अपाङ्ग भएका बालबालिकाहरूको पठन पाठनलाई सुनिश्चित गर्न विशेष विद्यालय सञ्चालनमा सहयोग पुर्याइनेछ। भविष्यका कर्णधार र वर्तमानका हिस्सेदार बालबालिकाको चौतर्फी विकास गरी यस नगरपालिकालाई बाल श्रम मुक्त बनाइनेछ। युवाहरूलाई खेलको माध्यमबाट अनुशासित र मर्यादित जीवनयापन गर्न सकिने बनाउने खेल र खेलाडीको विकास गर्दै जाने नीति लिइनेछ। कार्यक्रम सञ्चालन गरिनेछ। उमेश चन्द्र मेयर कप फुटबल कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वास्थ्यतर्फ कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि प्रभावकारी कदम चलिरहनेछ। क्वारेन्टाइन तथा आइसोलेसन कक्षलाई थप व्यवस्थित बनाइनेछ। स्वास्थ्य नगरवासी निर्माण हाम्रो नगरपालिकाको मूल स्वास्थ्य नीति हो। प्रकृति मैत्री स्वस्थ जीवन प्रणाली प्रवर्धन गरी नगरवासीको रोग प्रतिरोध क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गरी स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधि अवलम्बन गरिनेछ। नगरपालिकाभित्रका सबै स्वास्थ्य संस्थाहरूबाट विपद र महामारीका विषयमा सम्भव भएसम्म अधिकतम स्वास्थ्य सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा नगरपालिकाको सबै घर परिवारसम्म पुर्याउन आवश्यक समन्वय गरिनेछ। जनताको आधारभूत स्वास्थ्य सेवालाई गुणस्तरीय र प्रभावकारी बनाउन नगरभित्रका स्वास्थ्य सेवा तथा संस्थालाई थप प्रभावकारी बनाई क्षमता विस्तार गरिनेछ। वडा स्तरमा बर्थिङ सेन्टर स्थापना गरी मातृ शिशु स्वास्थ्य सेवालाई विशेष ध्यान दिइनेछ। 7 उपसर स्वास्थ्य चौकीमा रहेको प्रयोगशाला सेवालाई निरन्तरता दिनुका साथै आगामी आर्थिक वर्षमा पेल्काचौर स्वास्थ्य चौकीमा समेत प्रयोगशाला सेवा विस्तार गरिनेछ। पुतलीबजार नगरपालिकाको 2 र पुतलीबजार नगरपालिकाको 3 मा सहरी स्वास्थ्य केन्द्र स्थापनामा ल्याइनेछ। एकल महिला, अशक्त, वृद्ध र फरक क्षमता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा भत्ता वितरणलाई थप सहज बनाउन बैंकिङ संस्थाहरूसँग सहकार्य गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूद्वारा सञ्चालन हुने उद्यम कार्यमा नगरपालिकाद्वारा विशेष सहुलियत प्रदान गरिने नीति लिइनेछ। आफ्नो हेरचाह आफै गर्न नसक्ने वा श्रम गर्न नसक्ने अशक्त तथा असहाय अपाङ्ग भएका व्यक्ति, महिला, बालबालिका र लोपोन्मुख जातिका नगरवासीहरूको पहिचान गरी सामाजिक संरक्षणको व्यवस्था गरिनेछ। युवाहरूलाई कुलतमा फस्नबाट जोगाउन लागु औषधि निषेध, मदिरा नियन्त्रणका लागि प्रवर्धनात्मक र नियन्त्रणात्मक कार्यहरू सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ।
भएको खर्च सार्वजनिकरण तथा 77-78को नीति जानकारी जुन पुतलीबजार नगरपालिकाले आयोजना गरेको छ, त्यस कार्यक्रमको आयोजना गर्नुभएका यो संस्थाका, यो पुतलीबजार नगरपालिकाका यस आजको कार्यक्रमको अध्यक्षता गर्नुभएका मेयर साहब, उपमेयर साहब र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। हामीले हिजो मात्रै हाम्रो संस्थाले यो कोभिड-19को व्यवस्थापनमा भएको खर्च सार्वजनिकरण गर्नुपर्छ भनेर हिजो मात्रै हामीले एउटा अपिल प्रकाशित गरेका थियौँ। यो जिल्लाभरिका स्थानीय तहहरूलाई र जस जसले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ यी जिल्ला स्थित सबै कार्यालयहरूलाई हामीले अनुरोध गरेका थियौँ। आज मलाई खुसी लाग्यो, यो पनि सार्वजनिक सुनुवाइ कार्यक्रमभित्र परेछ। सार्वजनिकरण गर्दाखेरि धेरै कुराहरू उल्लेख भएको छ र हामीले त्यो हाम्रो अपिलमा उल्लेख भएका कुराहरू करिब करिब परेको देखेँ मैले। र हामीले यसमा राम्रो काम गरेका छौँ भन्ने कुरो के देखिन्छ भने हाम्रो आजको मितिमा जिल्ला सदरमुकाममा भएको नगरपालिकामा जम्मा 6 जना पोजिटिभ छन् देखिएका छन् र 23 जना मात्रै यो क्वारेन्टाइनमा रहेका छन् भन्ने देखियो। यसमा मलाई खुसी लाग्यो, मतलब थोरै सङ्ख्या छ भन्छु मैले यसमा। र यो बाहेकका कुराहरू आजको मितिको कुरा गरेँ मैले। यो बाहेकका कुराहरू गर्दाखेरि ताराचन्द्र सरले उल्लेख गर्नुभएको यो आर्थिक वर्षमा सञ्चालन भएका 167वटा आयोजनाहरूमध्येमा 149 आयोजनाको काम सम्पन्न भई बिल प्राप्त भइसकेको र 18वटा आयोजनाको बिल चाहिँ प्राप्त हुने क्रममा रहेको भनेर भन्नुभएको छ। यो आर्थिक वर्ष कार्यक्रम सम्पन्न हुनलाई कोभिड-19को कारणले पनि अलिकति ढिलाइ भएको हो कि भन्ने मैले बुझ्दछु। तर विगत वर्षहरूमा पनि यस्तै गरेर असारको लास्टतिर बिलहरू आउने हुँदाखेरि कामको क्वालिटी, वर्षायाममा भएको कामको क्वालिटीमा केही फरक पर्ने, गुणस्तरीयमा फरक पर्ने भएको हुनाले यसरी यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कमसेकम वैशाखभित्रै काम सम्पन्न गर्ने गरी कार्यक्रम बनाएर गरौँ भनेर मैले एउटा सुझावको रूपमा दिन चाहन्छु। र अब यहाँ मैले तारा सरलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा यहाँ हुनुहुन्छ, तारा सरलाई मैले स्पेसली के अनुरोध गर्छु नगरपालिकालाई पनि भनेदेखि हतारमा आएका बिलहरू कामको यथार्थ काम भएको छ कि छैन भन्ने नहेरिकन तपाईँले बिल काटेर भुक्तानी गर्नुभयो भने समस्या हुनसक्छ। त्यसो भएको हुनाले फिल्डमा यथार्थ रूपमा काम भएको छ कि छैन भन्ने कुरा चाहिँ एकदम राम्रोसँग विचार गरेर मात्रै भुक्तानी गरिदिनु हुन म अर्को सुझाव दिन चाहन्छु। र आयोजना सञ्चालन गर्दाखेरि दोहोरो नपर्ने गरी गरौँ। यो चाहिँ हरेक वर्ष यो उल्लेख हुने गरेको छ, तैपनि दोहोरो पर्छ जस्तो लाग्छ मलाई, किनभने अब सुन्तलाका बिरुवा यहाँबाट पनि बाँडेको छ, त्यो माथि त्यो सुन्तला जङ्गलले पनि बाँडेको छ, ट्र्याक्टर सुन्तला जङ्गलले पनि त्यहीँ बाँडेको छ, फेरि ट्र्याक्टर यहाँबाट पनि त्यहीँ बाँडेको छ। त्यो कुराहरू चाहिँ कमसेकम कि त्यो त्यो प्रकारको आयोजना सञ्चालन गर्नेहरूसँग चाहिँ बुझेर मात्रै गरौँ। र चाहिँ अर्को कुरा, यो आयोजना सञ्चालन गर्दाखेरि वातावरणीय संरक्षणतिर चाहिँ एकदमै ध्यान दिनुपर्ने देखिन्छ होइन। जस्तै वातावरण संरक्षण ऐन 2053 र नियमावली 2054मा भएको व्यवस्था अनुसार कमसेकम कति रकमभन्दा बढी भएको आयोजनामा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हो, त्यो पनि हेरेर गरौँ भन्ने मैले अर्को सुझाव दिन चाहन्छु।
भने यो कोभिड-19 व्यवस्था 19 व्यवस्थापनमा कता कति यो राहत वितरण गर्दाखेरि यो भोटिङ लिस्टमा भएको व्यक्तिहरूलाई मात्रै चाहिँ राहत दियो, पूर्व पश्चिममा भएका यहाँ लेबरहरू, कुल्लीहरू, ज्यामी मिस्त्रीहरू उहाँहरूले पाएन भन्ने गुनासो सुन्नमा आएको मात्रै, तर यथार्थ मैले देखेको चाहिँ छैन। यो राहत वितरणमा पनि थिएन। यसलाई व्यवस्थापन कसरी गर्नुभएको छ, त्यस्तो खालकै हो भने यसलाई चाहिँ अझै सुधार्न सक्ने ठाउँहरू छ भने सुझाव दिनुहुन अनुरोध गर्दछु। अर्को कुरो के आयो भने सार्वजनिक, अब म चाहिँ यो 77-78को नीति तथा कार्यक्रमतिर जान लागेँ र मेयर साहबलाई थोरै मैले चाहिँ एउटा अनुरोध गरेँ, के हो भने सार्वजनिक जग्गामा सामूहिक खेती भनेर भन्नुभयो होइन, यो एकदमै राम्रो हो। तर कता कति मलाई कस्तो लाग्छ भने हाम्रै लालपूर्जा भएको जग्गाहरू खेतीयोग्य छैनन्, बाँझो छन् होइन, तर सार्वजनिक जग्गा चाहिँ हडप्नु पर्ने किन भन्ने कुरा हो। र यो चाहिँ बाँझो रहेको जग्गाहरूलाई राष्ट्रले अथवा सरी नगरपालिकाले के खालका योजनाहरू छ भन्नाले यसले खेतीयोग्य बनाउने अथवा बाँझो नराख्ने त्यो खालको नीतिहरू केही छ भने यसो चाहिँ भनिदिनु भए चाहिँ अझै राम्रो हुन्थ्यो। र अर्को कुरा के आयो भने श्रावण कुमार यो चाहिँ लाई सम्झनी गरेर एउटा त्रिधाम के अरे भन्नाले बनाउने अथवा निर्माण गर्ने, स्थापना गर्ने के भनेको छ। त्यसमा के भयो भने त्रिधाम भन्नासाथ सायद नुहाउने मिल्ने पनि होला, जल पनि खाने होला होइन। सम्भवतः त्रिधाम भनेको तिनवटा खोलाको सङ्गम स्थल होला, मैले बुझे अनुसार, मैले बुझेको छैन भने म सरी भन्छु। र यो त्रिधामको चाहिँ जुन परिकल्पना गरिएको छ बाटखोला, अरौदी र यो चाहिँ हाम्रो आँधी खोलाको सङ्गम स्थललाई जहाँसम्म लागेको छ यो बजार क्षेत्रबाट विभिन्न यो चाहिँ नालामा हुने फोहोर मैलाहरू बाटखोला हुँदै र प्रगति नगर अथवा स्याङ्जा बजार हुँदै गएर त्यो फोहोर चाहिँ त्यो त्रिधाममा गएर मिसिन्छ भने त्यसलाई त्रिधामलाई कसरी चाहिँ हामी सफा र सुग्घर बनाउन सकिन्छ?
गुनासो जिज्ञासा मेयर साहबसँग राख्न चाहन्छु। अहिले यो कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गर्दा यो जारी लकडाउनले व्यवसायीहरू ज्यादै मारमा परेको छ र पुतलीबजार नगरपालिकामा पनि व्यवसायीहरू पलायन हुने अवस्था बढ्दो छ। त्यसलाई रोक्नको निमित्त पुतलीबजार नगरपालिकाले के कस्ता योजनाहरू बनाएका छन् त्यसको बारेमा जानकारी गराइदिनु हुन अनुरोध छ। र हालसालै यो लकडाउनको अवधि सँगसँगै यो बर्खाको भेलले बाढी पहिरो जाँदा धनधनको ठुलो क्षति हाम्रो पुतलीबजार नगरपालिकामा पनि परेको छ र यहाँ धनधनको क्षति भएकाहरूलाई के कस्ता राहतका प्याकेजहरू पुतलीबजार नगरपालिकाले बनाएको छ त्यसको बारेमा पनि जानकारी गरिदिनु हुन अनुरोध गर्दछु। र अहिले यो 76-77 को आज लगभग लगभग भोलि यो आर्थिक वर्ष सकिँदैछ। अब हाम्रो यो 76-77 को भोलि हुने भनेको जुन तारा सरले अघि भनिसक्नुभयो लगभग लगभग बिल भुक्तानी मात्र बाँकी हो, अब विकास निर्माणका काम गर्न बाँकी छैनन्। तसर्थ आजसम्म पुतलीबजार नगरपालिकामा सङ्घबाट विनियोजित रकम, प्रदेशबाट विनियोजित रकम र पुतलीबजार नगरपालिकाबाटै विनियोजित रकम के कति प्रतिशत खर्च भए, के कति प्रतिशत खर्च हुन सकेन, किन हुन सकेन, त्यसको बारेमा पनि जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। र अन्तिममा यो 77-78 को नीति तथा कार्यक्रमको जानकारी गराउँदा हाम्रो पुतलीबजार नगरपालिका 1मा रहेको मालेबगर खेल मैदानको विषयमा काहीँबाट पनि केही कुरा नआएको हुनाले त्यसको संरक्षण, त्यसलाई भोलि रङ्गशालाको रूपमा परिणत गर्नको निमित्त पुतली बजारले ठोस योजना बनाएर अगाडि बढोस् भन्ने आफ्नो धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
त्यस्तै खालका केही बनाएको थिएँ, तर पूर्वका साथीहरूले ती कुराहरू राखिसक्नुभयो। सबैभन्दा पहिला नगरपालिकाको व्यवस्थापनमा कोभिड-19 को निम्ति अहोरात्र खट्नुभएका सबैलाई धेरै धेरै धन्यवाद। मैले केही प्रश्नहरू यहाँ बनाएको छु। यो नगर प्रमुखज्यूले बोल्दा, प्रमुख निमित्त प्रशासकीय प्रमुखज्यूले बोल्दाखेरि पनि सडकबन्दी सम्बन्धमा केही कुराहरू पनि आएन। हाम्रो नगरपालिकाभित्र हेलुदेखि नाग्रामा अथवा भालुपहरासम्म जुन सडक छ यसलाई मात्रै सडक मानेर हुँदैन, अरू पनि गर्नुपर्छ भन्ने गुनासाहरू पनि आइरहेका छन्। यो बारेमा के हुँदैछ यो जानकारी पाउन सकिन्थ्यो कि? दोस्रो, बाँझो रहेको जग्गामा किसानहरूलाई आकर्षण गर्नको निम्ति के कस्तो कार्यक्रम रहेको छ? काम गर्नुहोस्, काम गर्नु र बिरुवा लैजानुहोस् भन्ने कुराहरू मात्रैले पनि नहुँदो रहेछ। र अस्ति भर्खरै हामीले एउटा बेहोरेका कुराहरू धेरै ठाडै यी गुनासाहरू आए। 14वटै वडाको प्रत्येक टोली 293वटा टोल विकास संस्थालाई एक दिने कार्यक्रम गरेर तालिम दिएर हिउँदे तरकारीहरू, काँक्राहरू त्यसको बिउ वितरण गरियो। नर्सरी आफ्नो टोलमा गराइयो, सबैले लगाए। अब त्यो फाल्ने कि खाने सबैका घर छ। जहाँ बजार त्यो यदि उत्पादन भएको चिज दुःख गरेर उत्पादन गरेको छ तर बिक्री वितरण गरिएको छ, गर्ने ठाउँ छैन। त्यस्तो बारेमा जहाँ छैन त बजार एरियामा त खासै हुँदैन, गाउँमै हो त्यो फल्ने, जग्गा जमिन भएका ठाउँ फल्ने। त्यसको लागि नगरपालिकाले के कस्तो किसिमको त्यो किसानहरूलाई प्रोत्साहित गर्नको निम्ति के गर्न सक्छ?
हामीलाई फोनबाट पनि साथीहरू जोडिने क्रममा हुनुहुन्छ। त्यसै गरिकन अमृत अर्यालजीले लेख्नु भएको छ कि बजेटको कार्यक्रम अलि फराकिलो हुनु पर्यो, खर्च गरे जस्तो महसुस हुनु पर्यो मेयरज्यू, सडक फराकिलो, आँधीखोला नियन्त्रण, धार्मिक क्षेत्रको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य यी विषयमा पहिलाभन्दा केही परिवर्तन छ, अब हुनु पर्यो। वडा कार्यालय सक्रिय छैन, समग्रमा समस्या धेरै, खर्च नि धेरै भयो, बजेट यसमा लागोस् भनेर उहाँले विशेष गरिकन बजेट, रोजगारी, विकास, रोजगारी, शिक्षा, स्वास्थ्य यी विषयमा अलि परिवर्तन गर्नु पर्यो भनेर अमृत अर्यालजीले सुझावको रूपमा लेख्नु भएको छ। गरिकन म्यासेजमा हामीलाई विजय केसीजीले एउटा लेख्नु भएको छ कि कृषि सहकारी सङ्घ संस्थाहरूलाई आर्थिक वर्ष 77-78मा तरकारी खेती कार्यक्रम के छ भनेर उहाँले जिज्ञासा राख्नु भएको छ। कृषि सहकारी संस्थाहरूलाई हामीसँग एकजना सम्पर्कमा आउनुभएको छ। नमस्कार,
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पुतलीबजार नगरपालिका वार्ड नम्बर 8देखि डिएम पौडेल।
के पौडेल भन्नुभयो?
डिएम पौडेल।
टिएन पौडेल हो?
डिएम।
डिएम पौडेल।
हजुर हजुर।
डिएमजी, तपाईँको सर्ट फर्ममा यहाँले आफ्नो परिचय दिनुभयो, पुतलीबजार 8बाट होइन?
हजुर हजुर।
यहाँको जिज्ञासा धारणा के छ राख्नुहोस् त, सबैजनाले सुनिरहनु भएको छ तपाईँलाई।
हस्, यो घुम्ती चिसापानी खण्ड छ जुन छ मोटर बाटो, यसको यो ड्याङ्ग्री खण्ड अहिले जुन 5 किलोमिटर पिच भइरहेछ, त्यो कारणले गर्दा हामी पुतली बजार नगरपालिका वार्ड नम्बर 8 ड्याङ्ग्री टोल निवासी निकै नै पीडामा रहेको, 3-4वटा घरहरू यहाँ जोखिममा परिसकेको मोटर बाटो त्यो अहिले त्यो पिच गर्ने क्रममा, हिसाब उन्नति गर्ने क्रममा र त्यो विभिन्न खोलाहरूले हाम्रो यहाँको बस्ती नजिकैका खेतहरू पनि पुरेको, यस सम्बन्धमा पुतलीबजार नगरपालिकाले के सोचिरहेको छ भन्ने सम्बन्धमा मात्रै हो।
डिएमजी, खास गरिकन यहाँले त्यो अहिले जुन चार घर जोखिममा छ भन्नुभयो होइन, अनि द्याङ्दी चोकको सडकको कुरा के भन्नुभएको थियो?
हजुर हजुर हजुर। सडकको कारणले गर्दा, त्यो पहिरोको कारणले गर्दा अहिले चारवटा घरहरू एकदम जोखिममा छन्।
ए, चार घर जोखिममा छन्।
त्यस्तै गरी हजुर, त्यस्तै गरी अनि त्यो खोलाको कारणले, त्यो बहने खोलाहरूको कारणले गर्दाखेरि त्यो डोजरले जुन खनेको माटो हुन्छ त्यो कारणले खेतहरू धेरै पुरिसकेको छ अहिले। यो सम्बन्धमा सम्बन्धित निकायले के सोचिरहेको छ यहाँ आएर?
ए हजुर, के सोचिरहेछ?
हजुर हजुर।
हस् डिएमजी, धेरै धन्यवाद छ यहाँलाई। हस्, हाम्रो सातौँ नगरसभाको सूचनाको फोटो पनि राख्नु भएको छ, सायद त्यसैलाई इङ्गित गर्न खोज्नु भएको छ। 25 जनाभन्दा बढी जमघट नहुने भन्ने, 100भन्दा बढी यसरी जमघट हुँदाखेरि के त्यो लागू भएर भनेर जिज्ञासा छ। त्यो सँगै अर्को कुरा, भूपू सैनिक टोल नजिकै पहिरोमा परी घाइतेलाई छिटोभन्दा छिटो राहतको व्यवस्था होस्, त्यो पहिरो पनि राम्रोसँग सफा भएको छैन, ध्यान आकर्षण गराउन चाहन्छु भनेर कमरुद्दिन मियाले लेख्नु भएको छ। यति जिज्ञासाहरू अहिलेको क्रममा मैले यहाँनिर जोडेँ।
सामुदायिक खबर सेवाको अध्यक्ष। मैले के राख्न चाहेँ भने नगरपालिकाले तरकारी लगाउने, खेती राख्ने, जग्गा बाँझो नराख्ने भन्ने, अनि बाँदरले केही पनि खान दिएको छैन हामीलाई। हामीले अलिकति मकै लगाएको थियौँ, लगभग एउटा गराएको छ मेरो, 1.5 महिना भयो। हामीले एकदमै बिहान 5 बजेबाट बेलुकी 7 बजेसम्म ड्युटी गरेर मात्रै राखिएको छ, नत्र त्यो मकै बाहेक अरू खेतीपाती तरकारी केही पनि छैन। फलफुलदेखि खाना केही पनि नदिनु भयो। हुन मारलाई राष्ट्रिय नीति छैन, यसलाई सुझाव संरचना दिनुपर्छ। अहिले मङ्की कर दिनुभएको थियो, त्यसले गर्दाखेरि त्यो मखेट्न जान परेको छैन, पड्काएपछि भाग्छ एकछिनलाई, एक दिनलाई हुँदो रहेछ, तर भोलिपल्ट फेरि फर्केर आइहाल्दो रहेछ। समस्या यो सबैको यही हो, यो हाम्रो गाउँमा मात्रै छैन, जम्मैमा सबै कहाँ यो खेती लाएर खान नपाइने अवस्था यो के गर्ने हो, यो राष्ट्रियमै सुझाव राखिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा लिखित सुझाव यहाँ पठाउनु भएको छ। म उहाँको सुझावलाई राख्न चाहन्छु। सम्बोधन गर्नुभएको छ। त्यस पछाडि लेख्नुहुन्छ, शिक्षा चोक टोलमा बसोबास गर्ने 20-22 घर छौँ। टोलमा बस्ने जनताले शिक्षा कार्यालयको पछाडिको खोल्साको फोहोर मैला पानी खान अहिलेसम्म बाध्य छौँ। यसै टोलमा शिक्षा कार्यालय, भेटनरी कार्यालय र नगरपालिकाको शाखा कार्यालय पनि पर्छ। नगरपालिकाले आफ्नो शाखा कार्यालयलाई पानीको व्यवस्था गर्न किन नसकेको? हाम्रो यस टोलमा 3 नम्बर वडाका अध्यक्षको रोहबरमा बैठक पनि बसेको थियो र नगरपालिकाबाट इन्जिनियर ओभरसियरहरू पनि मुहान हेर्न पनि जानुभएको थियो। त्यसबीचमा के भयो? हामी यहाँका जनताले त्यही फोहोर मैला पानी खाएर बस्ने हो कि नगरपालिकाले केही व्यवस्था गरिदिने हो? हामी जनतालाई केही सूचना पाए राम्रो हुन्थ्यो प्रमुखज्यू, उपप्रमुखज्यू भनेर पुतलीबजार 3 का कृष्ण प्रसाद शर्माले लिखित रूपमा यो सुझाव हामीलाई पठाउनु भएको छ।
कार्यक्रम तयारी, हामी कुन बाटोमा जाने, कुन तौर तरिकाबाट पुतलीबजार नगरपालिकाको मुहारलाई फेर्ने भन्ने सबैभन्दा महत्त्वपूर्ण जग भनेको नीति तथा कार्यक्रम हो। त्यो नीति तथा कार्यक्रमको आधारमा बजेटहरू वितरित हुन्छन् र कार्यान्वयन हुन्छन्। त्यतातर्फ हामीले कुन यो पुतलीबजार नगरपालिकाको जुन यो जेट विमान अथवा चाहिँ पुतलीबजार नगरपालिका जुन कार्यपालिका छ, यो कार्यपालिकाले यो पुतलीबजार नगरपालिकाको मुहारलाई फेर्नका लागि अथवा यहाँको परिवर्तनलाई अथवा यहाँको विकासलाई अगाडि बढाउनका लागि जुन नीति तथा कार्यक्रम अवलम्बन गरेको छ, ती अवलम्बन गरेकालाई प्रत्येक वर्षको निरन्तरता त्यति धेरै नभएको कारणले पनि हो कि अब यसलाई यो कार्य सुरुवात गर्न सजिलो हुन्छ, सम्पन्न गर्नका लागि धेरै कार्यक्रमहरू अधुरो भएको हामी पाउँछौँ। र अहिले अब यो जुन मेयर साहबको नेतृत्वमा रहेको यो कार्यपालिका छ, यो कार्यपालिकाको समय पनि लगभग लगभग 18 महिनाभन्दा बढी अवस्था छैन। अब त्यो अवस्थामा पनि हामीले धेरै कार्यक्रमहरू गरिनेछ भनेर प्रतिबद्धता जाहेर गरेको हामी पाउँछौँ। हामीले गऱ्यौँ भन्ने शब्द सुन्न जनता चाहन्छ। जनताहरूलाई हामीले यो काम गऱ्यौँ भन्न सुन्न चाहन्छन्, किन भन्दा गरिनेछ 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 भन्ने शब्दहरू सुन्दा सुन्दै जनताहरू चाहिँ निराश भइसकेका छन्। यसलाई ऊर्जा दिनको लागि अबको नीति तथा कार्यक्रम अथवा अहिलेसम्म भएका कामहरूले त्यो अग्रसरता कसरी लिन्छ भन्ने मैले महसुस गरेको छु। हामी जनप्रतिनिधिहरू जनताका सेवक हौँ। हामी जनप्रतिनिधिहरूले नै यहाँको कार्यपालिकाका सारा कर्मचारीहरू संयन्त्रलाई सञ्चालन गर्ने अनिवार्य पनि हाम्रो जिम्मामा छ। त्यसो भएको हुनाले जनताप्रति त्यो सेवकको रूपमा काम नगरिकन हामी शासक हौँ अथवा चाहिँ हामी चाहिँ तपाईँको चाहिँ हाम्रो सत्ता हो भन्ने शब्दहरू प्रयोग हुन थाले अथवा त्यतातर्फ चाहिँ हामी कर्मचारीहरू लगायत सारा जुन चाहिँ जनप्रतिनिधिहरू लाग्न थाल्यौँ भने त्यसले नकारात्मक सोच जनतामा ल्याउन सक्छ।
सुनवाईहरू गर्दै आएको छ। विभिन्न ठाउँमा हामी पुगेका पनि छौँ, देखेका कुराहरू हामी भनेका पनि छौँ। मैले अहिले यो सन्दर्भमा टीका टिप्पणी गर्न सजिलो हुन्छ। व्यवहारिकतामा गएर काम गर्दाखेरिमा आज हामी जे सोचेका छौँ, भोलि त्यो ठाउँमा पुग्दाखेरिमा सोचेको कुरा नहुन पनि सक्छ। एकै ठाउँमा मिसाउन पर्यो, धेरै कार्यालयहरूलाई एकै ठाउँमा जोड्न पर्यो। यी विभिन्न कुराले एक वर्ष करिब करिब हाम्रा जनप्रतिनिधि साथीहरूलाई यसको व्यवस्थापनमै समय गयो। त्यो गए तापनि उहाँहरूले आफ्ना प्रतिबद्धता जे जे जाहेर गर्नुभएको थियो त्यो प्रतिबद्धता 100% नगरे पनि 85% पुरा गर्नुभएछ भन्ने मेरो बुझाइ छ। बाहिर बसेर टिप्पणी गर्न बाहिर बसेर हामीले भन्न सजिलो छ। अहिले संसार आतंकित भएको यो परिस्थितिमा हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा कर्मचारीहरूले गरेको यो खटाई, यो आफ्नो शरीरलाई पनि जोखिममा राखेर गरेको यो अगुवाईलाई हामी सलाम गर्न चाहन्छौँ। यो हरेक ठाउँका जनप्रतिनिधिले यत्तिकै काम गर्नुभएको छैन। कोही जनप्रतिनिधिहरू यसै अस्ताएर बसेको अवस्था पनि हामी देखेका छौँ। समग्र पुतली बजारको नक्सा हेर्दा, समग्र पुतली बजारका हाम्रा कर्मचारी, हाम्रा जनप्रतिनिधिलाई हेर्दाखेरिमा साँच्चै नै सलोटयोग्य कार्यक्रम गरेको, उहाँहरू खटेको हामी देखेका छौँ। गरेको कामलाई गरेको भन्नुपर्छ। र हाम्रा यो पुतली बजारमा सहयोगी मन पनि यति धेरै हुनुहुँदो रहेछ। विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तिहरू, हरेक मान्छेले यहाँ सहयोग गर्यो। पुतली बजार नगरपालिकालाई कहाँबाट सहयोग जुटाउ भन्न परेन। मलाई जहाँसम्म लाग्छ अहिले यहाँ प्रस्तुत गरेको त्यो बजेटले पनि हामीलाई देखाएको छ। पुतली बजारमा सबैको मन जित्ने नगर प्रमुख हुनुहुँदो रहेछ। त्यसले व्यवस्थापनमा कसैको कमी भएन। जनप्रतिनिधिहरू त्यस्तै खालको हुनुहुँदो रहेछ। त्यसले व्यवस्थापन गर्न सजिलो भयो जस्तो मलाई महसुस भयो। म तीन चारवटा यो क्वारेन्टाइन राखेको ठाउँहरूमा पनि गएको छु। त्यो हेर्दाखेरिमा पुतली बजारले व्यवस्थित ढङ्गले राखेको पनि देखियो। त्यसले गर्दाखेरिमा जनतामा के छ भने पुतली बजार नगरपालिकामा असाध्यै समस्या पर्यो भने संरक्षण हुन्छ है, व्यवस्थित हुन्छ है भन्ने आभास गरिन्छ। विकासका कुरा, विकास पनि पुतली बजार नगरपालिकाले नगरेको छैन, थुप्रै खालका कामहरू गरेको छ। हिजो यहाँ जनप्रतिनिधि नभइकन 18 वर्षसम्म कर्मचारी हुँदाखेरिमा नगरपालिकाका विकास हेरौँ, अहिले जनप्रतिनिधि आइसकेपछिका विकासका योजना हेरौँ, त्यहीबाट छर्लङ्ग छ नगरपालिकामा विकास भएछ या भएको छैन, काम गरे या गरेनन् भन्ने कुरो प्रष्ट देखिएको छ। यसलाई करेसाबारी थियो। अब हामी साँच्चै नै पुतली बजार नगरपालिका भौगोलिक कारणले पनि अलिक अप्ठ्यारो परिस्थितिमा छ। यो कृषिमा दिने जुन अनुदानहरू छन्, यी अनुदानलाई एकद्वार प्रणालीबाट गर्नु। यो प्रदेशका जुन कार्यालयहरू छन् उनले जेसुकै गर्छन्, स्याङ्जाबाट दिने यी विभिन्न सङ्घ संस्थाहरू मार्फत जाने त्यो जुन योजनाहरू छन् तिनलाई एकद्वार प्रणाली गरौँ। पुतली बजार नगरपालिकाभित्र दिने हो भने पुतली बजार मार्फत जानु पर्यो, अरू गाउँपालिका अरू नगरपालिका मार्फत जाने हो भने कृषि त मिलेर जानु पर्यो। आफ्नो मनखुसी गर्न नदिनको लागि यो पुतली बजार नगरपालिका लागोस् म अनुरोध गर्न चाहन्छु। र एक गाउँ एक उत्पादनको अवधारणा ल्याएर हामी काम गरौँ। लामाकेको फाँटमा बस्ती विस्तार नगरौँ। त्यहाँ खेतीयोग्य जमिन छ, हामीले हेरेका छौँ, त्यहाँ चानै चाना चानै चाना धेरै मान्छेका घडेरीको हिसाब गर्ने हो भने त्यहाँ धेरै घरहरू बन्ने हामी देखेका छौँ। त्यो हाम्रो मुटु हो, त्यो मुटुलाई खेतीयोग्य जमिन हामी रोकौँ, त्यसको पनि एउटा अवधारणा आओस्। धन्यवाद।
पमनारायण शर्माले नगरपालिकाले विनियोजन गरेको बजेटबाट गरिने काम जस्तो सुकै गुणस्तरको भए पनि पास गरिन्छ, बजेट सक्ने मात्र काम नहोस्, काम जति गरिन्छ गुणस्तरीय हुनु पर्यो, यसमा पटक्कै ध्यान गएको देखिँदैन भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
नै नगरपालिकाको ऊर्जा हो। यहाँहरूले हामीलाई जुन रूपमा घचघच्याउनुहुन्छ त्यसरी नै हामीलाई थप स्वच्छ, पारदर्शी र गुणस्तरीय काम गर्नलाई मद्दत गर्छ। यसको लागि म धन्यवाद ज्ञापन गर्दै म छोटो रूपमा कार्यालयसँग सम्बन्धित विषयवस्तुलाई स्पष्ट पार्न चाहेँ। यादव सरले अत्यन्त राम्रो कुराहरू राख्नु भएको छ। सरका सुझावप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै यो केही योजनाहरू अलिकति ढिलो सुरु भयो, वर्षयाममा भुक्तानी गर्दा क्वालिटीमा ध्यान दिनु पर्यो भन्नुभएको छ। हामीले हाम्रो संयन्त्रलाई युज गरेका छौँ। हाम्रो 3 लाखसम्मको योजना, 5 लाखभन्दा मुनिको योजना हाम्रो वडा स्तरको अनुगमन समितिले अनुगमन गरेर सिफारिस गर्ने हाम्रो संयन्त्र छ। 5 लाखभन्दा माथिको योजना नगर उपप्रमुखज्यूको संयोजकत्वमा हामीले निरीक्षण गरेर अवलोकन गरेर भुक्तानी गर्ने गरेका छौँ।
अनि हाम्रो सार्वजनिक स्थलमा जुन योजना स्थलमा सार्वजनिक गर्नुपर्ने खर्च सार्वजनिक गर्नुपर्ने, उपभोक्ताले गर्नुपर्ने संयन्त्रहरू प्रयोग भएको छ, कहीँ कतै त्रुटि भएको रहेछ भने यसलाई हामीले थप सच्याउने प्रयास गर्नेछौँ। हामी क्वालिटीमा र सकेसम्म अनि यो क्वालिटी पारदर्शितामा हामी सजग नै छौँ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र कतिपय योजनाहरू हाम्रो निरीक्षण पश्चात र प्राविधिक सहितको टोली पश्चात काम उहाँहरूले सक्यौँ भनेको जति बजेट भुक्तानी नभई त्यो घटेर भुक्तानी भएको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो उपभोक्ता समितिले आफ्नो खर्च गरिसक्यौँ भन्ने हुन्छ, कतिपय संयुक्त हुन्छ, सरकारी नमचलका उहाँले ख्याल गर्नुहुन्न, उपभोक्ता समितिले खर्च गऱ्यौँ भन्छ, हाम्रो क्वालिटी क्वान्टिटी अनुसार पुगेन भने हामीले त्यसलाई घटाएर पनि भुक्तानी गरेका छौँ। यो छ। अर्को चाहिँ सरले राख्नुभएको कुरामा यो दोहोरो तेह्रोको छ यो कृषिको। हामीले यसपालि चाहिँ एउटा कोसिस के गर्यौँ भने कृषि ज्ञान केन्द्रबाट वितरित भएका व्यक्तिहरूको नामावली मगाएका थियौँ, एउटा हामीले त्यो प्रयास गऱ्यौँ। यद्यपि त्यो हुँदा पनि परिवारको दुईजना सङ्ख्या पर्न सक्ने सम्भावना चाहिँ हुँदो रहेछ। अर्को हामीले अहिले टोल विकास संस्थालाई जिम्मेवार हुने गरिदियौँ। जसरी व्यक्तिलाई दिँदा व्यक्तिले आफू प्रभावित भयो, आफ्नो मात्रै काम गर्यो, टोल विकास संस्थालाई दिँदा उसले टोलभरिको काम गर्ने हिसाबले उसले टोलको निर्णय अनुसार काम गर्नुपर्ने भनेर अहिले हामीले 50वटा बाँड्दा टोल विकास संस्था जिम्मेवार हुने गरिदिएका छौँ। टोल समावेश हुने कुरा चाहिँ म यो कार्यक्रमको हिसाबले जानकारी गराउन चाहन्छु। त्यसै गरी महादेव श्रेष्ठ भाइको यो हालसम्म के कति खर्च, मैले खर्च अघि सुनाएँ हाम्रो खर्चको हिसाबले खर्च हुन नसकेको भनेको अहिले हाम्रो अघि एकजना श्यामकृष्ण सरले पनि पछि कुरा गरिरहनु भएको थियो, यो उज्यालो सहर भन्ने हाम्रो एउटा कार्यक्रम थियो। यो कार्यक्रम चाहिँ हामीले सोलरको बत्ती जडान गर्ने भनेर राखेका थियौँ। पछि सोलरभन्दा डाइरेक्ट बत्तीको नै प्रभावकारी हुन्छ भन्ने विषय आयो। त्यो विषय आइसकेपछि यो विद्युतसँग कोर्डिनेसन गर्न खोजेको उहाँहरूले पोलमा बत्ती राख्न अहिले तत्काललाई दिनु भएन। त्यस कारणले यो काम एउटा काम हुन नसकेको एउटा काम मध्ये पर्छ यो काम। अरू चालु खर्चका केही कामहरू हामीले निकै कटौती गरेका छौँ। अहिले कोभिड-19 को कारणले हामीलाई जुन व्यवस्थापन गर्न थप रकमको आवश्यकता पर्यो, त्योहरू कुनै पुँजीगत कुनै योजना काटेर हामीले त्यहाँ गरेका छैनौँ। चालु खर्चलाई नै कटौती गरेर 40-35 लाख रुपियाँ मैले सुनाएँ, अहिलेसम्मको हिसाबले 35-40 लाख रुपियाँ जुन गएको छ त्यो चाहिँ हाम्रो चालु खर्च कटौतीबाट गरेका छौँ। हामीले यताको खर्च नियन्त्रण गरेर उता व्यवस्थापन गरेका छौँ। कुनै पनि योजनालाई हामीले अहिलेसम्म प्रभावित हुन दिएको छैनौँ। र अर्को विषय हामीले आन्तरिक व्यवस्थापन मार्फतै चालु खर्च कटौती गरेर जुन अघि मैले भने राजस्व बाँडफाँडको रकम कम आउँदैछ नि, त्यो आएको रकमले पनि योजनालाई अहिलेसम्म प्रभावित पारेको छैन अहिलेसम्मको अवस्थामा। अब आगामी वर्षलाई केही थोरै थोरै असर पार्ला, किनभने अहिले हामीले धेरै गर्नु नसक्ने अवस्था हुनसक्छ, तर अहिलेसम्म त्यो अवस्था परेको छैन। मैले यो जानकारी गराएँ। अपनाउँदै जाने रहेछ। हामीसँग अरू विधि आएको थिएन, यो पड्काउने विधि आयो। स्थानीय रूपमै यहाँ हाम्रो नगरवासीहरूले नै यसलाई प्रमोट गर्नुभयो, उत्पादन गर्नुभयो। त्यसलाई एउटा परीक्षणको रूपमा पनि थियो। अर्को कुरा स्थानीय व्यक्तिहरूले गरेका परीक्षणलाई प्रयोग गरिदिएर हौसला वृद्धि गर्ने पनि काम थियो, हाम्रो दुईटै काम थियो। केही हदसम्म यसले सफल गरेको छ। त्यसको धेरै समस्या आयो, फेरि अर्को केही प्रविधि आउला, हामी त्यसलाई अपनाउँदै जाँदैछौँ यो विषयमा। अर्को हाम्रो हरि ढकाल सरले फेसबुक पेज मार्फत यहाँ मेसेज गरे मार्फत यो फोटो खिचेर ल्याउने विषयमा छ। हामीले फोटो खिचेर ल्याउने भनेको एउटा शौचालय निर्माणको लागि मात्रै हो। त्यो पनि हामीले स्थानीय रूपमा सिफारिस वडा अध्यक्षहरूले सिफारिस गरेको आधारमा भुक्तानी गर्छौँ। अरू योजनाको फोटो चाहिँ उहाँ स्वयंले ल्याउनुहुन्छ, तर हाम्रो प्राविधिकले निरीक्षण नगरेको योजना चाहिँ भुक्तानी जाँदैन, फोटोको आधारमा मात्रै जाँदैन, त्यो निरीक्षण गरेरै जान्छ। हरि सरलाई पनि धन्यवाद छ, अप्रत्यक्ष रूपमा जोडिनु भएको छ। त्यस्तै गरी यो अमृत अर्यालजीले बजेटलाई अलिक फराकिलो भन्नुभएको छ, एकदम सही सुझाव छ। हामीले त्यो अनुसार नै अहिले धेरै फराकिलो हिसाबका योजनाहरू अघि मैले करिब करिब 33 करोड को हाम्रो अहिले बहुवर्षीय योजनाहरूको टेन्डर भइसकेको छ। ती योजना जाँदा तिनले अवश्य नै फराकिलो काम गर्नेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यस्तै गरी यो बिउ बिजनका वितरणका कुराहरू, ट्र्याक्टरका वितरणका कुराहरू, कृषिका अरू कर्महरू पनि हामीले अलि व्यावसायिक हिसाबले बढी लाने चाहिँ प्रयास गरिरहेका छौँ। यो यहाँलाई मैले जानकारी गराउन खोजेँ। त्यस्तै गरी यो घुम्ती चिसापानी सडकको हाम्रो जीएम पौडेलजीले जिज्ञासा राख्नु भएको थियो। यो चाहिँ हाम्रो प्रदेशबाट सञ्चालित योजना छ। व्यवस्थापनमा केही कमजोरी भएको भए हामीले सम्बन्धित निकायसँग समन्वय गर्नेछौँ। अहिले पनि समन्वय गरिरहेका छौँ। सकेसम्म कम क्षति हुने गरी काम गर्ने गरी हामीले अनुरोध गरिरहेका छौँ र नगरपालिकाले गर्न सक्ने क्षतिका न्यूनीकरणका कामहरूमा राहतको विशेष समयमा को व्यक्ति कुन घर चाहिँ अप्ठ्यारोमा परेको छ सूचना हाम्रो वडा कार्यालय मार्फत जानकारी भयो भने हामीले उहाँहरूलाई आफ्नो यो नगरपालिकाको योजना र क्षमता अनुसार हामी सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यो विष्णु सरको पनि बाँदरको विषयमा थियो। अब यो विषय त्यति नै रह्यो। विषय त्यहाँभन्दा अहिले हाम्रो अर्को कार्यक्रम रहेको छैन। आगामी वर्ष थप आयो भने हामीले केही त्यस्ता प्रविधि भेट्यौँ भने त्यसलाई हामीले अवश्य नै प्रयोग गर्नेछौँ।
त्यसको लागि जयनारायण श्रेष्ठज्यूले पनि अत्यन्त राम्रो कुराहरू गर्नुभएको थियो र हिजोको बाढी पीडितको केही कुराहरू गर्नुभएको थियो। अवश्य नै हो, सडक पहिरो गइसकेपछि सडकको मापदण्डभित्र पर्ने ठाउँ थियो त्यो सडकको स्रोत साधन चाहिँ आउन केही समय ढिलो हुने कारणले हामी नगरपालिकाबाट केही सकिन्छ कि सानो सहयोग भए पनि बाटो खोलौँ, एम्बुलेन्स आएर मजा त्यो उता बर्जातिर रोकिएको छ, त्यो एम्बुलेन्सलाई कट्नसम्म गर्न सकिन्छ कि भनेर हामी पहिला हाम्रो जेसिबी मात्रै लिएर गएका थियौँ। तैपनि उहाँहरूको स्थानीयहरूले के भन्नुभयो भने त्यो माटो यताउता सार्नै दिनु भएन, यता सार्दा मेरो घर बिग्रिन्छ, उता सार्दा मेरो घर बिग्रिन्छ भन्ने चाहिँ उहाँले अलिकति आक्रोश रूपमै व्यक्त गर्नुभयो। त्यसमा उहाँ पनि हुनुहुन्थ्यो। मैले भने पहिला हामी यसलाई बाटो खोलौँ, त्यसपछि अरू साधनहरू मगाएर पठाउँछौँ भन्दा पनि उहाँहरू नमानिसकेपछि पछि फेरि हामीले ट्र्याक्टर र टिप्पर प्रयोग गरेर त्यो व्यवस्थापन गर्ने काम गऱ्यौँ। पछि सडकको साधनहरू आइसकेपछि सडक विभागबाट त्यो काम भयो र अझै केही बाँकी छ भनेर आज बिहानदेखि पनि हाम्रो सरसफाइको कर्मचारी भाइहरू घरको त्यो भित्र जुन एकजना नेपाली को घरको कुरा आएको छ, उहाँको घरको सरसफाइको लागि त्यो माटो निकाल्नको लागि आज पनि दिनभरि हाम्रो सरसफाइको भाइहरू प्रयोग हुनुभएको छ र भोलि पनि त्यो घरमा थप ट्र्याक्टर र जेसिबीले पनि केही काम गरिदिनु पर्ने अगाडिको ढिस्को माटो बाँकी छ भनेर भोलिलाई पनि त्यो गर्ने गरी मेयर साहबले आदेश गरिसक्नु भएको छ। भोलि हामी त्यसरी नै काम गर्नेछौँ। म यो पनि जानकारी गराउन चाहेँ। र जयनारायण सरसँग केही भनाभनी भनेको त्यो एउटा सकारात्मक हिसाबले थियो, उहाँले पनि व्यवस्थापन होस् भनेर गराउनु भएको थियो, हामी पनि व्यवस्थापन गर्छौँ भनेर गएका थियौँ। त्यो बिचमा हुने कुरा सामान्य हो, यसमा मैले केही उहाँप्रति केही आग्रह पूर्वाग्रह गरेको छैन, गइसक्नु भएको छ। त्यो चाहिँ एउटा सामाजिक हिसाबले गर्ने काम थियो। त्यसपछि बाँकी वेद प्रसाद शर्माज्यूले धेरै कुराहरू राख्नु भएको छ, सरको पनि धेरै कुराहरू छ, अलि बढी नीतिगत कुराहरू आएको हुनाले प्रमुख प्रमुखज्यूबाट यसको यहाँहरूको जवाब पाउनुहुनेछ भन्ने आशा गरेको छु। त्यस्तै गरी तारा शर्माज्यूले पनि धेरै कुराहरू उठाउनु भएको छ, यो अत्यन्त महत्त्वपूर्ण सुझावहरू छन्। ती हामी कार्यालयको हिसाबले गर्नुपर्ने सुझावलाई हामी पालना गर्नेछौँ र नीतिगत रूपमा भएका कुराहरू अहिले प्रमुख उपप्रमुखज्यूले सम्बोधन गर्नु नै हुनेछ। त्यसै गरी पमनारायण शर्माले फेसबुक मार्फत चाहिँ जानकारी जिज्ञासा राख्नु भएको छ, गुणस्तरीयमा ध्यान पुगेको छैन, अझै पुर्याउनु पर्यो भन्ने कुरा भएको छ। हुन्छ, हामी अझै सजग छौँ र अझै पनि यहाँहरूको सल्लाह सुझाव लिएर थप प्रभावकारी कसरी गर्न सकिन्छ, थप गुणस्तरीय काम कसरी गर्न सकिन्छ भन्ने विषयमा हामी लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
डिपिआर भएको र केही योजनाहरू पनि बनेको कुरा थियो, त्यो कहाँ पुग्यो होला? र सँगसँगै त्यो सीमामा पनि केही विवाद जस्तो देखेको थियो पुतलीबजार र फेदी खोलाको बिचमा, त्यो पनि के होला भनेर त्यो पनि राखिदिनु होला भन्नुभएको छ। त्यो प्रमुखज्यूले उपप्रमुखज्यूले कसैले सम्बोधन गरिदिनका लागि म अनुरोध गर्छु।
रमेशजी, सार्वजनिक सुनुवाइ कार्यक्रमका अध्यक्ष, सम्पूर्ण उपस्थित प्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, हामीले यो छलफलको क्रममा धेरै कुराहरूलाई व्यवस्थित ढङ्गले यहाँहरूले उठाउनु भएको छ र 15 जना साथीहरूले जुन जिज्ञासा राय सुझाव दिनुभएको छ यो सराहनीय विषय छ। यो नगरलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यहाँहरूको चिन्ता हाम्रो चिन्तासँग सरोकार राख्छ। यहाँ थोरै विषय मैले के मात्र राख्न खोजेको विषय भन्दाखेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले राखिसक्नु भएको छ, तैपनि एउटा पोलिसीगत ढङ्गले हेर्ने हो भने बाँदर आतङ्क यहाँ मात्रै होइन, नेपालभरिको आतङ्क हो। आजभन्दा 2 वर्ष अगाडि पनि हामी क्लियर भनेका छौँ, भिजन आफ्नो आफ्ना हुन्छ, कानुन आफ्नो आफ्नो हुन्छ, कानुन निर्माताहरूले विशेष ख्याल गर्ने यसको बारेमा जरुरी छ। अहिले हामीले स्थानीय तहले बनाएको कानुनले प्रदेश कानुनभन्दा हामी विरुद्ध जान सक्दैनौँ, सङ्घीय कानुनभन्दा हामी विरुद्ध जान सक्दैनौँ। त्यसकारण बाँदरलाई नियन्त्रण गर्ने सन्दर्भमा सङ्घीय कानुनै प्रधान हुन्छ। त्यसकारण यो आजको छलफलमा, आजको बहसमा म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि, जसले टेलिभिजन हेरेर बस्नुभएको छ, एफएम सुन्नुभएको छ, यहाँहरू सबैले पनि आवाज उठाउनु पर्ने आजको आवश्यकता के हो भने बाँदरलाई नियन्त्रण गर्नको निम्ति सङ्घीय मन्त्रालयबाट, सङ्घ सरकारबाट कानुन परिवर्तन गर्नुपर्छ। त्यो कानुन भनेको के हो भन्दाखेरि मान्छेको बाँच्न पाउने अधिकार ठुलो कि बाँदरको बाँच्न पाउने अधिकार ठुलो हो।
यो विषयमा गम्भीर ध्यान आकर्षण गर्नुपर्छ मलाई यो लाग्छ। र मैले एउटा फोरममा, सचिव स्तरको फोरममा मैले कुरा उठान गरेको कुरो के भन्दाखेरि बाँदरलाई मार्न पाउनुपर्छ र सुकेती खान पाउनुपर्छ, बेच्न पाउनुपर्छ भन्ने कुरा मैले राखेको छु। अझै पनि कानुनभन्दा यो विपरीत छ, यो कानुनलाई सच्याइनुपर्छ, तब मात्रै हाम्रो दीर्घकालीन समाधान हुन्छ। म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु। अर्को विषय के भन्दाखेरि आज हामीले घोषणापत्रमा जसरी क्लियर स्पष्टसँग हामीले लेखेका थियौँ, ती घोषणा पत्रलाई हामीले अगाडि राखेर प्लानिङ गरेका छौँ। र म यहाँहरूसँग के पनि निवेदन गर्न चाहन्छु भन्दाखेरि आज यो सार्वजनिक सुनवाईको बेला मैले विश्वेश्वर प्रसाद कोइरालालाई सम्झन चाहन्छु। उहाँले के भन्नुभएको थियो भन्दाखेरि प्लानिङ महलबाट होइन झुप्राबाट गर्नु जरुरी छ भन्नुभएको थियो। हामी हरेक घरधुरीबाट प्लानिङ आउनुपर्छ र हरेक घरधुरीबाट हामीले त्यो शासन होइन सेवा गर्ने, हरेक घरधुरीलाई सेवा गर्ने अवसर हामीले प्राप्ति गर्नुपर्छ भनेर हामीले सोचेका छौँ। हामी शासक होइन। म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु, यदि कुनै बोलीमा, कुनै काममा, कुनै क्रियाकलापमा यदि शासक भएको महसुस यहाँलाई लाग्छ भने यहाँहरूले हरेक बेला औँलो ठहराइदिनु होला, हाम्रो शिर त्यहाँ झुक्छ। म यहाँहरूसँग हरेक नगरवासीहरूसँग यो निवेदन गर्न चाहन्छु। र हाम्रो नगरपालिकामा 9955 घरधुरी हामी छौँ। हामीले के सोचेका छौँ भन्दाखेरि जबसम्म 9955 घरधुरीमा हाम्रो सरकारको उपस्थिति हुँदैन, जबसम्म 56,265 हामी नागरिक छौँ, नगरवासी छौँ, हरेकले आफ्नो सरकार भनेर महसुस गर्न सक्दैन, तबसम्म हामीले सेवा गरेको महसुस हुँदैन। त्यसकारण त्यो घरमा त्यो घरधुरीमा पुग्ने खालको योजना हाम्रो योजना हो। उदाहरणको निम्ति म यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भन्दाखेरि सरकार कसरी पुग्ने? सरकार यसरी पुग्ने, एउटा घरमा एउटा नर्सरी, एउटा टोल विकास, एउटा घरमा एक कलशबारी, एउटा घरमा एउटा नर्सरीका आधारमा हामीले सरकारको उपस्थिति जनाएका छौँ। काम ज्यादै सानो हो, तर अहिले कोभिडको बेला, कोभिड-19ले प्रभावित गरेको बेला हामी तरकारी खुर्सानी त हामीले उपलब्ध गराउन सकेका छौँ, हामीले फलाउन सकेका छौँ, हामी परनिर्भर बन्नु परेको छैन। म यहाँहरूसँग यही ढङ्गले हामीसँग 9955 घरधुरीमा कसले के गर्न सक्छ, कसका समस्याहरू के हुन्, कसका क्षमता के छन्, कोसँग के सिप छ, तिनीहरूलाई त्यही सिपमा आधारित बनाएर व्यवसायमा इन्भल्भ गराउन सक्यौँ भने, कृषि पर्यटन निर्माणका आधारमा हामीले रोजगारी अवसर सिर्जना गर्न सक्यौँ भने यो नगरपालिकाका 9955 घरधुरी हामी रोजगार युक्त बन्न सक्छौँ, हामी बेरोजगार रहनु पर्दैन। त्यसमा हामीले गर्नुपर्ने भनेको के हो भन्दाखेरि हाम्रो समाजको हेराइमा परिवर्तन गर्नु जरुरी छ। हामीले उत्पादन गर्दाखेरि हामीले अपमानित सहन हुँदैन, हामीले गरेको उत्पादनलाई हामीले प्रोत्साहित गर्नु जरुरी छ। त्यसकारण हामीले समाजलाई रूपान्तरित गर्न सकेनौँ भने, समाजको हेराइलाई परिवर्तन गर्न सकेनौँ भने हामी बेरोजगार भइरहनुपर्छ। जब हामी हाम्रो भावनामा, हाम्रो आनीबानीमा रूपान्तरण गऱ्यौँ भने रोजगार यहीँ छ, यही नगरपालिकामा छ। त्यसकारण हामीले रोजगारको अवसर सिर्जना गर्न सक्छौँ। आज हामीले 295वटा टोल विकास संस्थालाई अपरेटर छनौट गरिकन स्किल बनाएर हामी यदि त्यो हलो प्राप्ति गर्न उपलब्ध गराउन सक्यौँ भने 295 जना त्यहाँ रोजगार हुनुहुन्छ। महिनाको 20,000देखि 30,000 उहाँहरूले कमाउन सक्नुहुन्छ भने 295 जना एउटा हाते ट्र्याक्टरबाट उहाँहरू रोजगारयुक्त हुन सक्नुहुन्छ। 14 वार्डमा दुई दुईजनालाई कपाल काट्न सिकाएर तालिम दिएर उहाँलाई दक्ष बनायो भने 14 दुना 28 जना उहाँहरू रोजगार हुन सक्नुहुन्छ। 295वटालाई नर्सरी व्यावसायिक बनाउन सक्यौँ भने 295वटाले रोजगार प्राप्ति गर्न सक्नुहुन्छ। अनि यो उत्पादनलाई कहाँ लैजाने? उत्पादनलाई चिन्ताको विषय छैन। उत्पादनलाई हामीले के भनेका छौँ भन्दाखेरि हरेक वडामा एउटा हाट बजार अनि नगरपालिकामा एउटा सङ्कलन केन्द्र, त्यहाँबाट उत्पादन भएको हाट बजारमा बिक्री हुन्छ। यदि त्यो बिक्री हुन सकेन भने हामी नगरपालिकाले हामी सङ्कलन केन्द्र निर्माण गरेका छौँ, त्यहाँ बिक्री वितरण हुन्छ। यदि त्यहाँ पनि बिक्री वितरण गर्न सकेन भने बजारीकरणको निम्ति पुतलीबजार नगरपालिकाले व्यवस्था गर्छ। त्यसको निम्ति चिन्ताको विषय होइन। चिन्ताको विषय त्यो मात्रै हो, हामी उत्पादन गर्न सकेका छैनौँ, हामीले आफूले खाने पनि उत्पादन गर्न सकेका छैनौँ भने बिक्री वितरणका कुरा ती परका कुरा हुन्। जब उत्पादन हुन्छ, प्रशस्त हुन्छ, अनि त्यसपछि बिक्री वितरण त्यो समस्याको विषयमा रहँदैन। जहाँ समस्या पर्छ त्यहाँ समाधानका विकल्पहरू हुन्छन्। म यहाँहरूसँग यो निवेदन गर्न चाहन्छु।
कामहरू, विकासका कामहरू अगाडि बढे, त्यो अनुसार खर्च भएको कुरा आएको छ। योजना सञ्चालन गर्दा वातावरणलाई ख्याल गर्नुपर्छ भन्ने महत्त्वपूर्ण आएको छ। यसलाई हामीले हाम्रा इन्जिनियरहरू, प्राविधिकहरूलाई इस्टिमेट गर्दा यसलाई पनि ख्याल गर्दै गर्नुहोला भन्ने तरिकाले हामी अगाडि बढेका छौँ। जुमकाजीले अब यो गुणस्तरको कुरा अघि नै राखिसक्नुभएको छ निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूले। जुमकाजीज्यूले भालु पहाडको डिपिआरको कुरा र विवादको कुरा भनेर उठाउनु भएको छ। भालु पहाडको डिपिआर भइसकेको छ, 18 करोड समथिङ हाम्रो त्यसको बजेट आएको छ। हामीले यही 76-77बाट कामलाई अगाडि बढाएका छौँ। अहिले प्रदेश सरकारले पनि बजेट छुट्याइदिएको स्थिति छ। त्यो भालु पहाडलाई फेदीखोला, आँधीखोला र पुतली बजारको संयुक्त प्रोजेक्ट बनाएर अगाडि बढाउँ भन्ने हाम्रो सोच थियो। हामीले त्यो सोच राख्दा राख्दै फेदीखोला गाउँपालिकाले उहाँहरूले आफ्नो भागमा परेको ठाउँहरूको डिपिआर बनाइसक्नु भएछ। बनाइसकेपछि अनि हामीले पनि हाम्रो भागमा परेको ठाउँको डिपिआर गर्नु पर्यो भनेर गर्न खोजिरहँदा अब त्यो सिमानामा परेको हुँदा हाम्रो त्यो सिमानामै परेको हुँदा हाम्रो कति हो त नि भनेर हामीले नापीसहित लगेर हामीले त्यो आफ्नो सिमाना छुट्याएर त्यही अनुसार हामीले डिपिआर बनाएका छौँ। त्यो विवाद होइन। फेदीखोलाले आफ्नो ठाउँको डिपिआर बनाएर अगाडि बढ्नु भएको छ, पुतली बजारले आफ्नो ठाउँको डिपिआर बनाएर अगाडि बढेको छ। आँधी खोला त पुछारमा छ होइन, अब तल थोरै पर्छ आँधी खोलाको। त्यसो भएको हुँदाखेरि त्यो अहिले आँधी खोलाले डिपिआर बनाइहाल्न पर्ने स्थिति छैन, हामीहरूले बनाएको बोले त्यता समेट्ने भएको हुँदा त्यो भएको छ। त्यो हाम्रो विवाद होइन। अब त्यो संयुक्त रूपमा लैजाउँ भनेकोलाई आफ्नो आफ्नो तरिकाबाट अगाडि बढेको छ र हामी त्यही अनुसार अगाडि बढेका छौँ। र अहिले हाम्रो त्यो भालुपहाडको लागि प्रदेशबाट पनि बजेट परेको कुरा म जानकारी गर्न चाहन्छु। सामूहिक खेती मैले भनेछु जस्तो लागेको छैन। हामीले यो व्यक्ति व्यक्तिका जग्गा अब टुक्रा टुक्रा जग्गामा खेती गरेर हुँदैन। अब हामीले चक्लाबन्दी गरेर सामूहिक खेती प्रणाली गर्नुपर्छ भन्ने हामीले अभियानलाई अगाडि बढाएका छौँ। हामीले गौरव गर्नुपर्छ, पुतली बजार नगरपालिकाले गण्डकी प्रदेशमै 310 रोपनी जग्गामा 120 जना किसानहरूको टुक्रा टुक्रा भएको जमिनलाई एकीकृत गरेर हामीले काम सुरु गरिसकेका छौँ। वार्ड नम्बर 4 को गोठिङमा हजुरहरूले थाहा पाइसक्नु भएको छ। अब हामी टुक्रा टुक्रा जमिनमा खेती गरेर समृद्धि ल्याउन सक्दैनौँ। अब हामी चक्लाबन्दी गरेर सामूहिक खेती प्रणालीलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो नीति अनुसार हामी काम अगाडि बढाएका छौँ र सबै वडालाई पनि अनुरोध गरेका छौँ। र त्यो चक्लाबन्दीको लागि हाम्रो प्रदेश सरकारले पनि योगदान गरेको छ, पुतली बजारले पनि गरेको छ र गर्दै अगाडि बढ्ने पनि हाम्रो अभियान छ। हाम्रो अन्तिम चरणमा पुगेको छ। अब त्यसलाई तीनटा नदीको सङ्गममा हामीले सबै तपाईँहरूले भने जस्तै वातावरणीय कुरालाई, सरसफाइका कुरालाई मध्यनजर राखेर त्यो हाम्रो गौरवका योजना, मलाई लाग्छ हाम्रो कार्यकालमा त हामी सक्दैनौँ, त्यो हाम्रो एकदमै दीर्घकालीन योजना छ, हाम्रो महत्त्वकाङ्क्षी योजना छ, तर त्यसलाई हामी सुरुवात गरिदिन्छौँ। हामी सुरुवात गर्छौँ, हामी हाम्रो कार्यकालसम्म कति गर्न सक्छौँ गर्छौँ र फेरि आउने पुस्ताहरूले त्यसको अन्तिम गर्नुहुनेछ। र त्यो एउटा पुतली बजारको एउटा गौरवको योजना, एउटा एकदमै पर्यटकीय ठाउँ र मान्छेहरू त्यहाँ गएर एकदम आनन्द लिने ठाउँ हामीले बनाउन, एउटा धार्मिक स्थल श्रवण कुमारको होइन, त्यो जुन के अरे श्रवण अन्धाअन्धीको हाम्रो धर्मले के भन्छ भने अन्धाअन्धीको के अरे श्रवण कुमारको आमा बुवाको आँसुले बगेको नदी पनि भन्छ हाम्रो जुन आदि खोलालाई हाम्रो धार्मिक उसमा। त्यसो भएको हुँदा त्यही भएर हामीले श्रवण कुमार र उहाँको बुवा आमाको पनि त्यहाँ शालिग राख्ने अरू हिसाबले सबै हिसाबले त्यो एउटा पर्यटकीय ठाउँ र धार्मिक ठाउँ हामी बनाउन खोजिरहेका छौँ। हामी त्यसरी अगाडि बढेका छौँ र यो हाम्रो अलिकति दीर्घकालीन कुराको कुरा के अरे विषयवस्तु छ। अब यो भुस्या कुकुरको व्यवस्थापनको कुरा उठाउनु भएको छ, महत्त्वपूर्ण छ। हामीले यो हाम्रो विपद व्यवस्थापन अब यो शाखाले यसको कामलाई यो जुन जस्तै हाम्रो गाईहरू छोडिदिने होइन, ती उहाँहरूलाई जसले गाई पाल्नुहुन्छ, गाईको महत्त्व भइन्जेल उहाँहरूले त्यसको उपयोग गर्ने बेलासम्म गर्ने अनि छोडिदिने जुन छ त्यस्तोहरूलाई पनि हामीले कारवाही गर्नुपर्छ भनेर हामीले नीतिमै ल्याएर अगाडि बढाएका छौँ। र अब यो जुन भुस्या कुकुरदेखि लिएर बाँदरका कुराहरूदेखि र वन्यजन्तुका कुरादेखि लिएर यस्ता छाडा पशुहरूको कुराहरूको लागि पनि हाम्रो विपद व्यवस्थापन शाखाले यसको व्यवस्थापन गर्नेको लागि योजना अगाडि बढाइसकेको छ। दिगो विकासको निम्ति कामहरू गर्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण छ। तपाईँहरूलाई म यति कुरा हाम्रो के अरे जुमकाजीले उठाउनु भएको थियो।
महादेव भाइले व्यवसायको लागि के नीति लिएको छ, अहिले यस्तो कोभिडले हामीलाई एकदमै अप्ठ्यारो बनायो, के सोच्नु भएको छ भनेर प्रश्न गर्नुभएको छ। मलाई लाग्छ पुतलीबजार नगरपालिकाले हामीले व्यावसायिकहरूलाई अप्ठ्यारो पर्यो भनेर हामीले नगरसभाले, सातौँ नगरसभाले करमा 10% छुट गरेका छौँ, होइन, 10% छुट गरेका छौँ। तर असार मसान्तभित्र तिर्नको लागि हामीले अनुरोध गरेका छौँ। अनि हाम्रा जुन पुतलीबजार नगरपालिकाका भाडामा लगाइएका जुन कोठाहरू छन् त्यसमा हामीले एक महिनाको भाडा पनि छुट गरेका छौँ, हामीले त्यस्तो गरेका छौँ। अब अहिले यो बाढी पहिरो, वास्तवमा हामी कोरोनाले पीडित भइरहेको बेलामा बाढी पहिरोको समस्या यति धेरै समस्या छ कि आज लगभग 4 दिन भयो म त रातभरि सुतेकै छैन। हाम्रो जनप्रतिनिधि साथीहरूको पनि त्यही छ अवस्था र हाम्रो कर्मचारी साथीहरूको पनि त्यही छ अवस्था। र हामीले के भनिरहेका छौँ भने पहिलो नम्बरमा जनतालाई जोगाउँ, होइन। अब त्यो जहाँ घर स्थानान्तरण गर्नुपर्ने छ त्यो जनतालाई स्थानान्तरण गरेर उहाँहरूको धन जन जोगाएर राखौँ र यो पानी अलिकति रोकिसकेपछि अनि हामीले त्यो व्यवस्थापनको बारेमा सोचौँला। र अहिले मैले मोटामोटी पुतलीबजार नगरपालिकामा 15-16 घरलाई स्थानान्तरण गर्न पर्ने परिस्थिति आएर वडाहरूमा स्थानान्तरण गर्नुभएको छ। अहिले हाम्रो अभियान भनेको जनतालाई जोगाउने छ, बचाउने छ, जीवन रहे नै सबै कुरा हुन्छ, जीवन रहन भने केही नै हुँदैन। त्यही भएर पहिला जनतालाई जोगाउँ भन्ने अभियानमा छौँ। त्यति हुँदाहुँदै पनि यहाँ घुम्तीमा एकजना दाई घाइते हुनुभएको छ, उहाँ अहिले पोखरा अस्पतालमा हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ। उहाँलाई पनि त्यो घरमा अहिले बस्न सक्ने अवस्था छैन, उहाँलाई कहाँ राख्ने भन्ने पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। त्योभन्दा माथिको एउटा घरको भाइ बहिनीहरूलाई पनि हामीले व्यवस्थापन गरिसकेका छौँ। अब त्यहाँको त्यो माटो व्यवस्थापनको लागि पनि हिजो बिहानदेखिबाट बेलुकासम्म आज पनि हाम्रो सफाइका कर्मचारीहरू त्यहीँ खट्नु भएको छ। भोलि बिहान अझै त्यो माटो फ्याँकिसके होइन, भोलि बिहान नि आज के अरे भोलि बिहान टिप्पर र के अरे हामीले जेसिबी लगाएर त्यसलाई क्लियर गरिदिने म भनिरहेको छु। आज पनि धेरै ठाउँमा बाटाहरू बन्द भएको हुँदा हाम्रो जेसिबी त्यतै गइरहेको छ। कतिपय जेसिबीहरू हामी भाडामा लिएर पनि काम गरिरहेको स्थिति छ। र यो अहिले मलाई लाग्छ स्याङ्जा जिल्लाभरिमा पुतलीबजारमा यो बाढी पहिरोले बढी दुःख दिएको मैले महसुस गरिरहेको छु र हामी त्यही अनुसारको व्यवस्थापनमा लागेका छौँ। अब यो माले बगरको खेल मैदान त हजुरले थाहा पाइसक्नुभयो होला, 3 करोडभन्दा बढीमा हामीले बहुवर्षीय ठेक्का होइन लगाइसक्यौँ होइन। हाम्रो कभर्ड हल बन्दैछ अनि अरू पनि कामहरू त्यहाँ भइरहेका छन्, हुँदैछ। यो पुतलीबजार नगरपालिकाको सदरमुकाम 1 नम्बर वडा। अब त्यो माले बगरलाई हामी क्रिकेट र फुटबलको एकदमै राम्रो होइन ग्राउन्ड बनाउँदैछौँ। कभर्ड हलको बहुवर्षीय ठेक्का गइसकेको छ। म त्यो कुरा राख्न चाहन्छु। अब अर्को कुरा, अब यो अब श्याम सरले उठाउनु भएको बाँझो जमिन उपयोग गर्नेलाई के छ व्यवस्था भन्नुभएको छ। कृषिमा छ व्यवस्था होइन, हामीले केही गरी पनि सकेका छौँ। अब हामीले युएनडिपीसँग पनि हाम्रो 1 करोड, युएनडिपीको 1 करोड, 2 करोडको परियोजना हामीले अब सम्झौता भर्खरै म यसो बाहिर निस्कँदा त्यो 1 करोड रुपियाँ हामीलाई परेको कुरा मलाई युएनडिपीको सरले जानकारी गर्नुभएको छ। र त्यसो भएको हुँदा हामी यो बाँझो जमिनलाई उपयोग गरेर फलफुलहरू लगाउने, विभिन्न तरकारीहरू खेतीहरू गर्ने किसानहरूको निम्ति हामीले प्रोत्साहन कार्यक्रमहरू ल्याइसकेका छौँ। त्यही अनुसारको सहयोग हुनेछ। सहकारी जग्गा, सरकारी जग्गा कब्जा गर्नेको लागि के व्यवस्था छ भनेर यहाँ क्वेसन उठेको छ। यो त हामीले समिति नै बनाइसकेका छौँ। सङ्घीय सरकारले यसको बारेमा केही होइन सोच बनाएको छ र हामीले हाम्रो पुतलीबजार नगरपालिकामा कति सरकारी जग्गाहरू छन् भन्ने कुरा पनि त्यो डिटेल हामीले लिइसकेका छौँ र अब सङ्घले एक खालको नीति ल्याइसकेको छ र हामी त्यही अनुसार चाहिँ कामलाई अगाडि बढाउँदैछौँ। हजुरहरूलाई थाहा छ, सङ्घ र प्रदेशको र स्थानीय तहको नीति चाहिँ मिल्नुपर्छ। हाम्रो उनी के अरे सङ्घ र प्रदेशको नीतिभन्दा विपरीत हामीले काम गर्न मिल्दैन। त्यो कुरालाई मध्यनजर राखेर हामी कामलाई अगाडि बढाउँदैछौँ। बाढी पीडितको लागि प्याकेज के ल्याउनु भएको छ भन्ने खालको कुरा आएको छ। मैले भनिहालेँ, पहिला जनताको जीवन हामी रक्षा गर्छौँ अनि त्यसपछि हामीले हाम्रो प्राविधिक सहित हामी अनुगमन गर्नेछौँ सबै ठाउँमा। अनि त्यसपछि हामीले एउटा योजना बनाएर हामी त्यो अनुसार काम अगाडि बढाउनेछौँ। एउटा बाटो अहिले तुरुन्तै विस्थापित हुनुभएको, खान बस्नको व्यवस्था नभएको जुन जनताहरू हुनुहुन्छ उहाँको लागि स्थानान्तरण गरेर हामीले भनेका छौँ वडाको जनप्रतिनिधिहरूलाई उहाँको अवस्था के हो भन्ने होइन, उहाँको खानाको पनि समस्या छ, कतैबाट त्यस्तो अप्ठ्यारो छ भने त्यो खानाको पनि हामी व्यवस्था गर्ने, हामी स्टक रूपमै हाम्रो खाद्यान्न हामीसँग छ, त्यो जनताहरूलाई हामी त्यो व्यवस्थापन चाहिँ हामी तत्काल गर्दछौँ।